जहाँ पवन बहे संकल्प लिए, जहाँ पर्वत गर्व सिखाते हैं। जहाँ पवन बहे संकल्प लिए, जहाँ पर्वत गर्व सिखाते हैं, जहाँ ऊंचे नीचे सब रास्ते भक्ति के सुर में गाते हैं।
जिन्दगीको लामो यात्रा बिसाउनेको टुङ्गो छैन।
ब्रह्माजीका चार भाइ छोरा सबैभन्दा पहिले सृष्टि भएका सनक, सनन्दन, सनातन, सनत कुमार। अनि चार भाइ छोराको सृष्टि गर्नुभयो। प्रजा सृजत पुत्रका। अब तिमीहरूले चाहिँ संसारको के गर त भन्दाखेरि विस्तार गर, सृष्टिको विस्तार गर, सन्तान उत्पादन गर भनेर त्यसरी भन्नुभयो। तर उनीहरू पहिले सानैदेखि के कस्तो विचारधाराले युक्त भएका थिए त भन्दाखेरि यो संसारसँग सम्बन्ध नराख्ने, माया र मोहदेखि परै के गरे त भन्दाखेरि रहने भएका। जातम नियन्तु मुखचक्रमे, रिस उठ्यो त्यसलाई नियन्त्रण गर्ने प्रयास गर्नुभयो, तर त्यो नियन्त्रण भएन, क्रोध। अनि त्यहाँदेखि पछाडि रुद्रको त्यसबाट के हो त भन्दाखेरि उत्पत्ति हो। अनि उहाँको कतिवटा नाम राखिदिनु त भन्दाखेरि ब्रह्माजीले 11वटा नाम राखिदिनु, एकादश रुद्र भन्नु नि त हामी, एकादश रुद्र। अनि यो संसारको वृद्धि गर्नुहोस्, विकास गर्नुहोस् भनेर भन्नुभएछ ब्रह्माजी। अनि रुद्रले सृष्टि त गर्न सुरु गर्नुभयो, तर त्यो रुद्रको सृष्टि कस्तो भयो त भन्दाखेरि रौद्र भयो, राम्रो भएन। सन्तान त भयो तर खराब भयो, किनभने क्रोधबाट उत्पत्ति भएको छ नि त, क्रोधले संहार गर्छ। अनि त्यो सृष्टि पनि राम्रो नहुने भयो, विस्तार भए तापनि यो सृष्टि कस्तो हुने भयो त भन्दाखेरि भयङ्कर हुने भयो। अनि अलम अलम भन्नुभयो, भयो भयो भन्नुभयो, तपाईँको सृष्टि अब भयो, यसलाई बन्द गर्नुहोस्, ध्वस्त गर्नुहोस् भनेर भन्नुभयो। अनि त्यहाँदेखि पछाडि गर्दा गर्दै के भएछ अरे भन्दाखेरि यो ब्रह्माजीको शरीर नै दुई भागमा विभाजन भएछ, दुई भागमा विभाजन। अनि त्यसबाट कसको उत्पत्ति भयो त भन्दाखेरि स्वयम्भुव नामेका मनु, साथसाथै शतरूपाको त्यसबाट सृष्टि भएछ, उत्पत्ति भयो। त्यति भइसकेपछि अनि ब्रह्माजीले भन्नुभएछ स्वयम्भुव मनुलाई, अब यो जगतको विस्तार गर्नुहोस्, संसारको सृष्टि गर्नुहोस्। यो संसारमा अहिले के छ भने मानव जाति छैन नि त, मानव वंश, मानव वंशको विस्तार गर्नुहोस् भनेर त्यसरी भन्नुभयो। म सृष्टि त गर्छु ठिकै छ हे ब्राह्मण, हे पिताजी, तर पृथ्वी त छैन नि त, पृथ्वी छैन नि त। पृथ्वी कतातिर भागेकी छन् त भन्दाखेरि रसातलतिर गएकी छन्, रसातलतिर भाँसिएकी छन्। अनि सृष्टि गरेका प्रजालाई चाहिँ मैले कहाँ राख्ने त, कुन ठाउँमा राख्ने, कसरी राख्ने, त्यसको पहिले व्यवस्था गरिदिनु पर्यो। हे ब्राह्मण, हे महाराज, हे पिताजी भनेर भन्नु। अनि ब्रह्माजी छक्क पर्नु, वास्तवमा त हो नि त, बस्ने ठाउँ चाहियो, बसेर मात्रै भएन, खानु पनि पर्यो, पिउनु पनि पर्यो। अनि भगवानको के गर्नुभएको छ, यसो स्मरण गर्दै हुनुहुन्थ्यो, चिन्तन गर्दै हुनुहुन्थ्यो। यो नाकबाट भनौँ न, नाकका प्वालबाट एउटा सानो अङ्गुष्ठ मात्र भनेको बुढी औँला बराबरको एउटा बँदेलको के गरेछ त भन्दाखेरि पाठो त्यहाँबाट निक्लियो, त्यसको उत्पत्ति भयो। अनि गर्दा गर्दै गर्दा गर्दै त्यो त के भएछ अरे भन्दाखेरि बढ्दै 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 गयो। यो संसारै ढाक्यो, आकाश पाताल सबै ढाक्यो। अनि मरीचि आदि गरेका ऋषि महर्षिहरूले सबैले त्यसरी त्यो वराह भगवानको स्तुति गरे, प्रार्थना गरे। अनि यिनै वराह भगवानले त्यसरी त्यो विशाल रूप धारण गरेर रसातलतिर गएर चाहिँ त्यो पृथ्वीलाई लिएर आउनुभयो अनि स्थापित गरिदिनु भयो, पृथ्वीलाई स्थापित गरिदिनु भयो।
अनि स्वयम्भू मनुका सन्तान भए। कतिजना भयो त भन्दाखेरि 5 जना सन्तान भए। 3 बहिनी छोरी, 2 भाइ छोरा, आकुति, देवहुति, प्रसूति, 3 बहिनी छोरी अनि उत्तानपाद आदि गरेका के भयो त भन्दाखेरि छोराहरू भए, 2 भाइ छोरा भए। प्रियव्रत र उत्तानपाद नामका 2 भाइ छोरा भए। भनेपछि फेरि विदुर मैत्रेयसँग प्रश्न गर्दै हुनुहुन्छ, सोध्दै गर्नुहुन्छ है। अनि भगवानले वराह अवतार गर्ने कारण के रहन गएको थियो भनेर चाहिँ त्यो सोध्नुभयो। सोधिसकेपछि अब त्यो प्रसङ्ग अगाडि के गर्दै हुनुहुन्छ त भन्दाखेरि बताउँदै हुनुहुन्छ, भगवानले वराह अवतार लिनुको कारण। कश्यपका कतिवटी थिए त भन्दाखेरि श्रीमती 13वटी थिए नि त, 13वटी कश्यपका श्रीमती 13वटी, दिति, अदिति आदि गरेका 13 बहिनी रहन गएका। दितिबाट के भयो त भन्दाखेरि दैत्य भयो, अदितिबाट देवता भयो। कश्यप ऋषि तपस्या गरेर बस्नुहुन्थ्यो, एकान्तमा बस्नुहुन्थ्यो, कुटीमा बस्नुहुन्थ्यो। अनि एक दिन घरमा आउनुभयो सन्ध्याका समयमा। दितिले बडो सत्कार गरिन्, सम्मान गरिन् कश्यपलाई, आफ्ना श्रीमानलाई। त्यहाँदेखि पछाडि देवताहरूले हाम्रा सन्तानलाई के गरेका छन् त भन्दाखेरि परास्त गरेका छन्, आफ्ना ठाउँमा बस्न सकेका छैनन्, दुःख पाएका छन्। त्यसकारणले देवताहरूलाई जित्न सक्ने, परास्त गर्न सक्ने त्यस्ता खालको सन्तान हजुरले मलाई दिनु पर्यो, सन्तान दान गरिदिनु पर्यो, सन्तानको दान दिनु पर्यो। समय कति गरेको समय छ? सन्ध्याको समय छ। हेर्नु, सन्ध्याको समय, सन्ध्याको समयमा गर्भाधान गर्नु हुँदैन, सन्ध्यामा सुत्नु हुँदैन, सन्ध्याको समयमा खानु हुँदैन, पठन पाठन पनि गर्नु हुँदैन सन्ध्याको समयमा भनेको छ नि त साँझमा। अनि सन्ध्याका समयमा गर्भाधान गरेर सन्तान जन्मियो भने त्यो सन्तानले के गर्छ भन्दाखेरि आफूलाई पीडादायी हुन्छ। सन्ध्या समय भनेको त्यस्तो हो। सन्ध्या भनेको सन्धि, दिउँसोको र बेलुकाको सन्ध्याले बेलुका के गर्छ? रातिको सन्धि। अब बिहान पनि सन्ध्या पर्छ नि त, बिहानको सन्ध्या भनेको फेरि अँध्यारो र उज्यालोको सन्धि, अब बेलुकाको भनेको उज्यालो र अँध्यारोको सन्धि। अब दिउँसो पनि एउटा साँझ पर्छ नि त सन्ध्या, मध्याह्न र अपराह्न। त्यस्तै सन्ध्यामा चाहिँ अरू केही काम नगर्नु, के गर्नु त भन्दाखेरि भगवानको सम्झना गरेर बस्नु है त्यतिखेर चाहिँ भन्छ नि सन्ध्याका समय। सन्ध्या बन्धन भन्नु त हामीहरू सन्ध्यामा, सन्ध्याकाल महा नगर्नु यी कुरा निन्दित शास्त्रै महा, खानु सुत्नु र पढ्नु पढाउनु इत्यादि काम नगर्नु भनेको छ नि सन्ध्या। सन्ध्यामा बन्धन गर्नु भनेको भगवानको सम्झना गर्नु, भगवानको मन्त्रको जप गर्नु, सन्ध्यामा गर्ने काम त्यो हो। भनेपछि उहाँले आग्रह गर्नुभयो, अनुनय गर्नुभयो, विनय गर्नुभयो, तर जबरजस्ती गरिन् दितिले। दिति भनेको द्वैत भाव, तेरो र मेरो जसमा छ त्यो दिति हुन्छ। तेरो पनि छैन मेरो पनि छैन, सबै हाम्रो अथवा ईश्वरको भन्ने भावना छ भने अदिति, अद्वैत भाव, अद्वैत भाव। अनि त्यहाँबाट असमयमा के भयो त भन्दाखेरि गर्भाधान भयो। अनि भगवान कश्यपले भन्नुभएछ, अब तिम्रो सन्तान त हुन्छन् तर घोर यो जगतलाई थर्काउने खालका हुन्छन् है, सारा संसारलाई पीडा दिने खालका हुन्छन्, भयङ्कर हुन्छन् भनेर चाहिँ त्यसरी भन्नुभयो। त्यसो भनेदेखि हे महाराज, हे कश्यप, हे पतिदेव, जस्ता भए तापनि नराम्रा भए तापनि भनेको देवता भनेको सत्वगुण, यहाँ गुणको लडाइँ छ, मान्छेको लडाइँ होइन। सत्वगुण र तमोगुण, त्यो मरण चाहिँ कुनै पनि त्यस्ता खालका शक्तिशाली ब्राह्मणका श्रापबाट यिनीहरूको मरण नहोस्, निधन नहोस्, भगवानका हातबाट होस्, त्यो चाहिँ वरदान दिनु पर्यो प्रभु भने।
कि कसैका श्रापबाट कोही जान्छ भने त्यो के हुन्छ अरे भन्दाखेरि त्यो अधोगतिमा पर्छ। अब भगवानको हातबाट कोही जान्छ भने त्यसको चाहिँ उद्धार हुन्छ नि त, उद्धार हुन्छ भनेर चाहिँ भने अदितिले, दितिले। त्यसो भनेदेखि अब तीन जन्म यिनीहरू केमा जान्छन् त भन्दाखेरि राक्षसी योनिमा जान्छन्। अहिलेको यो जन्ममा हिरण्याक्ष र हिरण्यकश्यपु भएर यिनीहरू जन्मिन्छन्। अब फेरि दोस्रो जन्ममा रावण र कुम्भकर्ण भएर जन्मिन्छन्। अनि तेस्रोमा कंस र शिशुपाल भएर जन्मिन्छन्। अनि भगवानले वराह अवतार लिनुहुन्छ अनि हिरण्याक्षको उद्धार गर्नुहुन्छ। भगवानले नृसिंहको अवतार लिनुहुन्छ, हिरण्यकश्यपको उद्धार गर्नुहुन्छ। आखिरीमा सन्तान कसका हुन्छ? ब्रह्माजीकै सन्तान होइन नि त, ऋषिकै सन्तान होइन नि त। अनि अन्तिममा फेरि भगवानले कृष्ण अवतार लिनुहुन्छ, श्री कृष्ण अवतार। अनि कंस र शिशुपाल भएर उनीहरू जन्मिन्छन्। अनि भगवानले त्यसरी यिनीहरूको उद्धार गर्नुहुन्छ भनेर चाहिँ त्यसरी भनिदिनु भयो। अनि भगवानले यस्ता तरिकाले के गर्नुभयो त भन्दाखेरि वराहको अवतार लिनुभयो। अनि हिरण्याक्ष र हिरण्यकश्यपको चाहिँ पहिलो जन्ममा चाहिँ को थिए त अब भनेर त्यो पनि सोध्नुभयो। पहिलो जन्मको कुरा सोधेर पहिलो जन्ममा भगवानका पार्षद थिए। यिनीहरूको नाम जय थियो अनि एउटाको नाम विजय। जय भनेको जान्नु पऱ्यो हामीले, जे भन्दा जय जय भन्छ त, जय के होइन, जय जय हो नि त, जय। अनि त्यसैको विजय को विजया भन्छ नि दशमी, विजया दशमी। विजय भनेको जय भनेको स्वदेशमा जय, विजय भनेको विदेशमा पनि जय होस् है। जय भनेको राम्रो। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये भनेको छ नि त सुरुमै। जय भनेको राम्रो। कसलाई सम्झिनु त भन्दाखेरि नारायणलाई सम्झिनु, दुर्गालाई सम्झिनु, सरस्वतीलाई सम्झिनु, गणेशलाई सम्झिनु, अनि राम्रो काम सुरु गर भने राम्रो हुन्छ भनेको। जय भनेको राम्रो काम। वेद पनि जय हो, श्रीमद् भागवत पनि जय, गीता जय, शिव महापुराण जय। त्यसकारणले जयम उदीरये, जय र विजय। कसरी यस्तो भयो भन्दाखेरि एकपल्ट कुनै समयको कुरो हो, ब्रह्माजीका मानसपुत्र भन्ने त मनबाट उत्पत्ति भएका मानसपुत्र चार भाइ, सनक, सनन्दन, सनातन, सनत कुमार। हाम्रो काङ्ला तोम्बी भने जस्तै भगवानको वचन। अनि भगवानको दर्शन गर्नु पर्यो भनेर जय र विजय चाहिँ वैकुण्ठतिर लाग्यो। चार भाइ पहिलो गेट पार गर्नुभयो, दोस्रो गेट पार गर्नुभयो, तेस्रो गेट पार गर्नुभयो, चौथो पार गर्नुभयो, पाँचौँ पार गर्नुभयो, छैटौँ पार गर्नुभयो। हेर्नु, छैटौँ भनेको काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यलाई पनि पार गर्नुभयो। मात्सर्यलाई पार गरेर सातौँमा पुगिसकेपछि चाहिँ अब त्यहाँ चाहिँ जय र विजय बसेका रहेछन्। एकापट्टिका ढोकामा जय, अर्कापट्टिका ढोकाका दायाँ बायाँमा जय र विजय बसेका रहेछन्। अब त्यहाँबाट उता जान दिएनन् जय र विजयले, तिमीहरू यहाँबाट उता जान सक्दैनौ भने, सक्दैनौ भनेपछि त जबरजस्ती जानुभयो त भएन नि। अनि फर्केर आए। अब भगवानका दरबारमा वैकुण्ठमा, वैकुण्ठ भनेको जहाँ कसैलाई रोग छैन, टोक छैन, केही छैन, शोक छैन, चिन्ता छैन भने त्यो पो वैकुण्ठ त भनेपछि उनीहरूलाई अलिकति रिस कहिले उठ्छ नि त, सामान्य रिस उठेछ नि। त्यसो भने यस्तो भेद दृष्टिले युक्त भएका, भेदभावले युक्त भएका रहन गएका छौ तिमीहरू दुईजना जय र विजय, निकट भविष्यमै तिमीहरू राक्षस भएर जन्मिनु परोस्, राक्षस कुलमा जन्म लिनु परोस् भनेर श्राप दिए सनत कुमार। अनि त्यहाँदेखि पछाडि उनीहरूले के प्राय त भन्दाखेरि श्राप पर्यो अब जय र विजयलाई।
अनि त्यहाँदेखि पछाडि सनत कुमारको भगवानसँग भेट भयो, भगवानले पनि प्रशंसा गर्नुभयो। ब्राह्मण भनेका कस्ता हुन् त भन्दाखेरि यो जगतलाई पवित्र पार्ने, जगतलाई शान्ति दिने, अभय दान दिने, सबैको उद्धार गर्ने, सबैको कल्याणको चाहना गर्ने। तपाईहरूलाई मेरा पार्षदले अपमान गरेछन्, त्यो म के गर्छु त भन्दाखेरि क्षमा याचना गर्छु, हजुरहरूसँग क्षमा याचना गर्छु। किनभने आफ्ना सन्तानले, आफ्ना मान्छेले कसैप्रति अन्याय गर्यो भने, नराम्रो काम गर्यो भने अब त्यसको दोष कसमा जान्छ त भन्दाखेरि जसका मान्छे पनि उसमा जान्छ नि त, ठुला मान्छेमा। त्यस कारणले म यसको दोषीको भागी भएँ, तपाईहरूसँग म क्षमा माग्छु भनेर क्षमा याचना गर्छु, क्षमा माग्नु। अनि सनकादि गरेका ऋषिश्वरहरू पनि छक्क पर्नुभयो त्यतिखेर। अनि भगवानसँग बिदा भएर त्यहाँबाट फर्केर आउनुभयो। अनि यिनै हिरण्याक्ष र हिरण्यकश्यपु भएर जन्मिए, दितिका गर्भमा प्रवेश गरे जय र विजयले। अनि दिति साह्रै डराउनु भयो नि त, भयङ्कर डरलाग्दा सन्तान हुन्छ नि भनेको छ। अनि उहाँले कति वर्षसम्म गर्भधारण गर्नुभयो त भन्दाखेरि 100 वर्ष। यहाँ पनि अचम्म छ हेर्नु, 100 वर्ष पो त, 100 वर्ष। अनि यिनीहरूको जब जन्मको समय आयो त्यतिखेर यो पृथ्वीमा के भयो अरे भन्दाखेरि सबैतिर अपशकुन मात्रै भए, अपशकुन मात्रै भए, नराम्रा लक्षण मात्रै देखा परे। बार बार सूर्य चन्द्रमा ग्रहण लाग्छन्, सूर्य चन्द्रमा ग्रहण लाग्छ। अनि त्यो सूर्य चन्द्रमा कहिले त्यो पहेँलो घेरो लागेको हुन्छ। अनि पशु पक्षी सबै के छन् त भन्दाखेरि सबै पीडित जस्ता छन्। गाईले बाछालाई दुध दिँदैनन्, गाईका फाँचाबाट दुध आउँदैन, खुन आउँछ। भगवानका विग्रह मूर्तिबाट आँसु चुइँदै गरेको जस्तो देखिन्छ। पानी समयमा पर्दैन, हावा समयमा चल्दैन, हावा चल्यो भने भयङ्कर आँधी बेरीका साथ आउँछ। यस्ता खालका भयङ्कर डरलाग्दा अपशकुनहरू देखा पर्न थाले। अनि हिरण्याक्ष र हिरण्यकश्यपको त्यसरी अनि जन्म भयो। सबै त्यतिखेर त्राही त्राही भए। अनि हिरण्यकश्यपु देवतासँग लड्न भनेर कहाँ पुगेछन् त भन्दाखेरि स्वर्ग देवता पुगेछन्। अब हिरण्यकश्यपु आउँदैछन् अरे, हिरण्याक्ष भनेपछि देवताहरू पनि त्राही त्राही भएर त्यहाँबाट भागे, बस्न सकेन स्वर्ग। अनि त्यहाँबाट फर्केर आएछन्, रसातलतिर लागे त्यो हिरण्याक्ष। अनि कहाँ पुगे त भन्दाखेरि वरुणको के हो त भन्दाखेरि वरुणको नगरी विभावरी नगरी, वरुणको नगरीको नाम विभावरी।
तिमी हौ विश्वविधाता, म हुँ तिम्रो चरणको धुलो, म हुँ तिम्रो चरणको धुलो, हे हरि तिमी हौ दाता, तिमी हौ विश्वविधाता, तिमी हौ विश्वविधाता।
राम्रो दिनुभयो भने के हुन्छ अरे भन्दाखेरि राम्रो हुन्छ, वराह अवतार हुन्छ। रसातलमा गइन् पृथ्वी भनेको छ नि। रसातल भनेको त तल हो नि त, तल कहाँ छ त? अतल वितल सुतल। अर्कालाई दुःख नदिनु ठुलो धर्म, अर्काको रिस नगर्नु ठुलो धर्म, त्यो पनि एउटा स्वभाव हो नि त धर्म भनेको। अर्कालाई दुःख पनि दिएको छ, ढाँटेको पनि छ, झुक्क्याएको पनि छ। कुर्म भनेको कछुवा होइन त, भएर पनि सबैको दिन फर्काइदिनुहुन्छ भगवान्। भनेपछि विदुर फेरि यहाँ प्रश्न गर्दै हुनुहुन्छ मैत्रेय मुनिसँग, मनोर्वंश परमसम्मत कथ्यतां भगवन् यत्र मैथुने दैधिरी प्रजा। पृथ्वीमा कतिवटा द्वीप छन् अरे भन्दाखेरि 7 द्वीप भन्थ्यो नि त, 7 द्वीप। अहिले जस्तै अहिले एसिया, अफ्रिका, अस्ट्रेलिया के के भन्नु न हामीहरू, अब पहिले चाहिँ जम्मू, प्लक्ष, सालमली, कुश, क्रौञ्च इत्यादि 7 द्वीपका मालिक भयो अब स्वयम्भू मनु। अनि उनका दुई भाइ छोरा थिए, प्रियव्रत र उत्तानपाद। एउटाको नाम प्रियव्रत, अर्को नाम उत्तानपाद। अनि छोरी 3 बहिनी, एउटीको नाम आकुति, अर्को नाम देवहूति, अर्कोको नाम प्रसूति। अन्तिममा चाहिँ ती ती भएका तीन छोरी भए। देवहूति विश्रुता पत्नी प्रजापति रुक्ता कर्दमस्य त्वया नघ। हे महाराज, हे मैत्रेय मुनि, तीन बहिनी छोरी मध्ये माइली छोरी देवहूतिको विवाह चाहिँ कर्दम नामका ऋषिसँग भयो अरे भन्ने मैले सुनेको थिएँ नि त। त्यो कर्दम र देवहूतिको विवाह कसरी भयो, कस्ता तरिकाले भयो, त्यो प्रसङ्ग अलि विस्तारपूर्वक बताउनुहोस् न त हे महाराज, हे मैत्रेय मुनि भनेर विदुरले सोध्नुभयो। अनि मैत्रेय मुनि विदुरलाई भन्दै हुनुहुन्छ, कर्दम ऋषि पनि तपस्वी हुनुहुन्थ्यो। अनि ब्रह्माजीले भन्नुभएछ कर्दमलाई, अब यो संसारको सृष्टि गर, विस्तार गर, विवाह गर, त्यहाँदेखि पछाडि मैथुन धर्मका माध्यमबाट यो जगतको विस्तार गर भनेर चाहिँ भन्नुभयो। अनि कर्दम ऋषि अब विवाह गर्छ नि त भनेर त्यतातिर लाग्नु भएन नि त, ब्रह्माजीले त विवाह गर भन्नुभयो। अनि तपस्या गर्नतिर लाग्नु भएछ। तपस्या गर्नु कहाँ गएर तपस्या गर्नुभयो भने सरस्वती नदीका किनारमा। सरस्वती भनेको कर्मको प्रतीक भनेको छ नि त सरस्वती, गङ्गा भनेको ज्ञानको प्रतीक, यमुना भनेको भक्तिको प्रतीक, भक्ति हो यमुना। गङ्गा भनेको ज्ञान, सरस्वती भनेको कर्म, सत्कर्म। अनि तपस्या गर्न सुरु गर्नुभयो। 10,000 वर्षसम्म तपस्या गर्नुभयो, 10,000 वर्ष। अनि घोर कठोर तपस्या गरिसकेपछि भगवानले के गर्नुभएछ त भन्दाखेरि दर्शन दिनुभयो। शङ्ख चक्र गदा पद्म किरीट कुण्डल इत्यादिले विभूषित भएका भगवान नारायणले के गर्नुभयो त भन्दाखेरि दर्शन दिनुभयो कर्दम ऋषिलाई। भगवानको उहाँले साक्षात्कार गर्नुभयो तपस्याका माध्यमबाट। अनि भगवानको त्यसरी साक्षात दर्शन पाइसकेपछि कर्दम ऋषिले भगवानको स्तुति गर्नुभयो, प्रार्थना गर्नुभयो। अनि मैले तिम्रो अन्तरात्माको कुरो बुझिसकेँ, किन तपस्या गरौँ मेरो भन्ने मैले कुरो बुझिसकेँ भनेर भगवानले भन्नुभयो। अब भगवानले नबुझ्नु त कुरै थिएन। अब तपाईँ के गर्न चाहँदै हुनुहुन्छ त भन्दाखेरि विवाह गर्न चाहँदै हुनुहुन्छ, त्यस हेतुले तपाईँले मेरो तपस्या गर्नुहुन्छ, त्यसकारण तपाईँको विवाह हुन्छ। कोसँग विवाह हुन्छ त भन्दाखेरि स्वयम्भू मनुकी माइली छोरी देवहूतिसँग तपाईँको विवाह हुन्छ। देवहूति भनेको के हो त? देव भनेको देवतालाई आहुति भनेको आह्वान गर्न सक्ने, बोलाउन सक्ने क्षमताले युक्त भएकी। देवहूति भनेको पनि देवतालाई बोलाउन सक्ने क्षमता वा त्यस्तो बुद्धिले युक्त भएकी भन्ने अर्थ लाग्छ।
आजका 3 दिनमा तपाईँ कहीँ खोज्न पनि जानु पर्दैन, स्वयंको मनु स्वयं आफै आफ्नै छोरी लिएर आउनुहुन्छ तपाईँको आश्रममा भनेर भनिदिनु हो। प्रणेशी तत्त्व संहिताम। त्यसदेखि पछाडि तपाईँको विवाह हुन्छ देवहुतीसँग। अनि अब मैले त यति तपाईँलाई दर्शन दिएँ हे महाराज, हे कर्दम मुनि, त्यतिले त पुगेन नि त, हजुरले मेरो त 10,000 वर्ष पो तपस्या गर्नुभएको छ, अनि एकछिन गर्दा यसो छ्यास्स छुस्स गर्दा हुन्छ त? हुँदैन नि त। हामीले चाहिँ छ्यास्स गर्दा, एकछिन गर्दा, हतार हतार गरेर भगवान्को पूजा गर्दा अनि तपस्या गर्दा आराधना गर्दा यसो सम्झिँदा मात्रै अनि भगवान् साक्षात्कार हुनुहुन्छ त? मेरो कठोर तपस्या गरेको हुनाले कालान्तरमा म तपाईँको छोरो भएर जन्मिनेछु भनिदिनु भयो भगवान्। किनभने मेरो आराधना गर्नुभयो नि त, त्यस कारणले म तपाईँको छोरो भएर जन्मिनेछु तपाईँको विवाह पश्चात भनेर चाहिँ यसरी भन्नुभयो। त्यो तपस्या गर्ने ठाउँको नाम बिन्दुसर नामको ठाउँ थियो, सरस्वती नदीका किनारी। अनि त्यो ठाउँ पनि दिव्य थियो, राम्रो थियो, फलफुल औषधि लता वृक्ष इत्यादिले भरिपूर्ण थियो। त्यहाँ कसैले कसैको रिस गर्दैन थियो, कसैले कसैको डाह गर्दैन थियो। सिंह र हरिण एकै ठाउँमा मिलेर बस्थे मान्नुहोस्। त्यस्तो खालको आनन्दै आनन्दले भरिएको ठाउँ थियो, शान्त ढुक्क। जहाँ ढुक्क छ त्यहाँ शान्त छैन त, जहाँ ढुक्क छैन नि खुल्दुली छ नि, यसो पो हुने हो कि त्यसो पो हुने हो कि, कसले लाने पो हो कि चोर्ने पो हो कि, के कसो हो खुल्दुली भयो नि, त्यहाँ कुनै खालको खुल्दुली थिएन। अनि त्यहाँदेखि पछाडि वीर यदर्थं त्वमिहागतः त्वपि निर्गलीकीन प्रतिपद्यामये हृदा। त्यस्ता ठाउँमा स्वयम्भू मनु आफ्नी श्रीमती शतरूपा र छोरी देवहुतीलाई लिएर पुग्नुभयो। दुईता मम, किन आउनुभयो, के कारणले आउनुभयो भनेर भन्नुभयो। कर्दम ऋषिले सोध्नुभयो, आतिथ्य सत्कार गर्नुभयो, बस्नका लागि त आसन दिनुभयो, अब आश्रममा जे थियो त्यही दिनुभयो। अनि रोपिदिनु भएको त अम्रियो पो त, अनार अम्रियो। अनि बढ्दै गयो बढ्दै गयो, ठुलो भयो, फुलो फलो, फल लाग्यो नि त, पाके, फल पाकेपछि परिपक्व हुन्छ नि त। अनि आमाले टिप्नुभयो, टिपेर यसो अनार फुटाएको त त्यहाँभित्र त हिरा मोती पो छ, हिरा मोती, सुन चाँदी हिरा मोती। अनि आमा स्वतः सम्पन्न हुनुभयो नि त। अनि आमाको व्यवहारमा परिवर्तन आयो। वरिपरिका हामीहरू त अब डाह गर्ने हुन्छ नि त, कसैको रिस गर्ने भएको डाह गर्ने, त्यसले आफूलाई बोल्न थाल्ने, निन्द्रा नलाग्ने भनेपछि सोध्न थालेछन्। अनि एकजना मान्छे रहेछन् त्यस्तै चुगलखोर भन्छ नि, चुगलखोर, अर्काको भलो राम्रो भएको देख्नै नचाहने। अनि सोधे, कहाँबाट तपाईँ सम्पन्न हुनुभयो, धनी हुनुभयो भनेपछि आमाले ढाँट्न जान्नुहुन्न थियो नि त, दयालु हुनुहुन्थ्यो नि, कोमल हृदय थियो नि। जसको हृदय कोमल हुन्छ भने त्यसले ढाँट्न सक्दैन, जसको हृदय कठोर छ नि त्यसले ढाँट्न पनि सक्छ, छल पनि गर्न सक्छ, कपट पनि गर्न सक्छ, जे मन लाग्यो त्यही गर्न सक्छ। अनि भेटेनन्, नभेटिसकेपछि ग्याटिसले एउटा सुगालाई हाने जानी जानी, खुट्टो भाँचियो, चिया चिया गर्दै लड्यो नि त पृथ्वी भुइँमा पछारियो। अनि माया पनि गरे, सुमसुम्दै सिमसिमाउँदै घरमा ल्याए, अनि दबाई पानी पनि गरे, सबै थोक गरे, ठिक भयो सुगा, उडेर गयो। फेरि अनारको दानै ल्यायो उसले पनि, त्यस्तै काम गरेर रोपिदिए, त्यसरी नै अम्रियो। अब त्यो खुट्टो ठुलो भयो, फुलो फलो, फल लागे पाको नि। अब उनले फुटाउँदाखेरि त भित्र त के रहेछन्, बिच्छी रहेछन्, अरिङ्गाल रहेछन्, सर्प रहेछन्, चारैतिरबाट घेरेछन्। भनेपछि काम त के गरेको, धर्मै गरे होइन, तर जानी जानी खुट्टो भाँच्ने अनि दबाई पानी गर्दा चाहिँ हुन्छ। अब पाप गरे अनि त्यहाँदेखि पाप काट्न भन्न पनि हुँदैन, धर्म गरेर पाप काटिँदैन। पापको पाटो अर्कै हो, धर्मको पाटो अर्कै हो। पापको पनि फल भोग्नै पर्छ, अनि धर्म गरेको छ भने धर्मको फल पनि भोग्नै पर्छ। त्यस्ता उदाहरण पनि आउँछन् अब पछाडि। अब सुन्न सकियो भने अब बसिया त मन अन्त गएको त कतिखेर के जिब्दै जिब्दैन। अघि यता हेरेको त गाडी अघि गएछ हौ, यसो उता फर्किएको थिएँ भनेर यस्तो हुन्छ नि। गाडी पर्खेर बसिएको थियो, गाडी सुइँ आयो भयो, हात उठाउन पाइयो, त्यहाँ ओर्लिने मान्छे थिए। संसार त यात्रा भयो भनेपछि अब धर्म पनि अधर्ममा परिणत हुन्छ, अधर्म पनि धर्ममा परिणत हुन्छ, तर उद्देश्य राम्रो हुनुपर्छ, लक्ष्य राम्रो हुनु पर्यो, परोपकारी भावना हुनु पर्यो। अब ती मान्छेले त गर्यो नि, तर भावना चाहिँ के त, पैसा कमाउने थिएन त, सम्पत्ति कमाउने। अब हाम्रो पनि धर्म गरे त्यस्तै हो कि के हो कसो हो, अब यो सबैले आफै आफैले बुझ्नुपर्छ। अनि वयसी र गुणादेवी, अब तपाईँ र यिनको सबै कुरो मिल्ने रहेछ। यी देवहुती र कर्दम हे ऋषिवर, ऐ छोरी तपाईँलाई दिन आएका हामीले दिन पाए त माग्नै जानु परेन, तपस्या गरेका छ नि, कठोर तपस्या गरेका छ नि त। अनि त्यहाँदेखि पछाडि अब कसैले केही कुरो खोज्दैछ भने अब त्यहाँ ठुलो भएर अभिमान होइन होइन गर्दै पर्दैन पर्दैन म बे गर्दिनँ गर्दिनँ भन्न त भएन नि त, किनभने बे गर्नै पर्ने छ भनेपछि ठिकै छ भनेर उहाँले बाढम उद्बोधुम काम, बाढम भनेको के हो भन्दाखेरि ठिक छ ठिक छ भन्नुभयो। हेर्नु, म पनि त्यस्तै खोज्दै थिएँ, जे खोजेको त्यही मिलो भनेर उहाँले स्वीकार गर्नुभयो। अनि कर्दम र देवहुतीको विवाह हो। विवाह कति किसिमका हुन्छन् भन्ने कुरामा त हिजो पनि अलिकति प्रसङ्ग आयो नि। 8 किसिमका विवाह: ब्राह्म विवाह, दैव विवाह, आर्ष विवाह, प्राजापत्य विवाह, आसुर विवाह, गान्धर्व विवाह, राक्षस विवाह, पैशाच विवाह। सबैभन्दा राम्रो चाहिँ ब्राह्म विवाह अरे। सबै थोक मिलाएर कुल खानदान गोत्र इत्यादि सबै मिलाएर आफ्नो परम्परा अनुसार, शास्त्र अनुसार, मर्यादा अनुसार गरेको विवाह ब्राह्म विवाह। त्यसबाट जुन सन्तान हुन्छ त्यसलाई औरस सन्तान भन्छ अरे। औरस, औरसम भने उत्तमम। सन्तान त राम्रै चाहिएको छ नि हामीलाई, नराम्रो चाहिएको छ त होइन नि। अर्को विवाह हुन्छ दैव विवाह, कुनै घटना घट्छ नि त। अर्को विवाह आर्ष विवाह, प्राजापत्य विवाह, आसुर विवाह। जबरजस्ती लगो भने आसुर विवाह हुन्छ, राक्षसी विवाह, मान्दै छैन जबरजस्ती लान्छ भने। यस्ता यस्ता तरिकाका विवाह हुन्छन्। त्यस कारणले बाबुले कन्यादान दिएर कन्यादानम महादानम गोदान समानम भनेको छैन, कन्यादान र गौदान बराबर भनेको छ नि त। त्यस कारणले गौदान आवश्यक छ भने मात्रै लानुपर्ने हो कि जस्तो पनि छ है। गौ लगेर अर्कालाई दिने साट्ने पैसामा परिणत गर्ने भने त दान भएर त्यो त व्यवसाय जस्तो भएन त। चाहिएको छ भने मात्रै लानुपर्ने रहेछ नि त। गौ फेरि बाची होइन, दुधको आवश्यक थियो, अब दुधको आवश्यकता पुरा गर्न सकेको थिएन, अनि गौदान पाइयो भने त्यो चाहिँ दान उत्तम दान हो, किनभने दोहेर दुध खाइएन त, इष्टमित्रलाई छोराछोरीलाई परिवारलाई खुवाइयो नि त। तर ल्याउनु त ल्याइयो, बाँध्ने ठाउँ छैन, एक दुई दिन बाँधेर कता लाने हौ, कसले किन्छ, किनबेच भयो नि त। त्यस कारणले कृषि गौरक्ष वाणिज्यम वैश्यकर्म स्वभावजम भनेको छ नि त। खेतीपाती गर्नु, गाईबस्तु पाल्नु, किनबेच गर्नु, यो वैश्यको वृत्ति भन्नु गीताले भनेको, हामीले भनेको। गीता हेर्दा हुन्छ 18 अध्याय। अनि शौर्यम तेजो धृतिर्दाक्ष्यम युद्धे चाप्य पलायनम दानम ईश्वर भावस्य क्षात्रकर्म स्वभावजम भनिया छ एउटा, कुदिया छ अर्कातिर। त्यो सिस्टममा आइएन छ नि त, सिस्टममा आएन। सिस्टम बिग्रियो भने के हुन्छ? मोबाइलले पनि काम गर्दैन, कम्प्युटरले पनि काम गर्दैन, सबैले काम गर्दैनन्। अनि विवाह भयो हेर्नु। अब विवाह भयो, राजा महाराजाको राजकुमारी पो त एउटा ऋषिलाई दियो, फेरि तपस्वीलाई। घर छ छैन, लुगा कपडा राम्रा छन् त भन्दाखेरि छैन। अनि दाइजो पनि धेरै दिनुभयो, राजा हुने त फेरि सात द्वीपका मालिक हो त, चक्रवर्ती राजा, संसारको एउटै राजा, कति हो कति दिनुभयो। सदृक्षया गतव्यथः। अनि त्यहाँदेखि पछाडि अब विवाह गरेर दिइसके त जिम्मा लगाइयो नि त। तुभ्यम अहम सम्प्रददे भनेर दिएको छ नि त। अनि वरका हातमा कन्याको हात राखियो कि राखियो नि त। इमाम कन्याम एतावत् दिन पर्यन्तम। अब भाषा तपाईँहरूले पढ्नु भएको छैन होला, गुरुहरूले सङ्कल्प गर्दाखेरि कहाँ मिस्टेक हो के भयो भने तपाईँहरूले थाहा पाउनुहुन्न, अनि ढुक्क छ कि आफूलाई। संस्कृतमा चाहिँ बोलो तर संस्कृत पढिया छैन भनेपछि अब ढुक्क छ भनेर चाहिँ कन्यादान दिनुभयो। दाइजो पनि धेरै दिनुभयो। दाइजो भन्छौँ नि हामी, उपहार भन्छौँ नि हामी। अनि छोडेर आउनु पर्ने भयो, विवाह गर्यो लिएर आउनुहुन्छ त हुँदैन नि, तान्त्रिकले जसलाई त्यो उसको भयो। अब अनि के हुन्छ त भन्दाखेरि दुईटा घडी हुन्छ, दुईटा क्षण हुन्छ। एउटा संयोगको क्षण हुन्छ नि, भेट हुने समय, त्यो राम्रो हुन्छ हेर्नु। अब वियोगको अवस्था त्यो क्षण के हुन्छ त भन्दाखेरि अलि नराम्रो हुन्छ, छुटेर जानु छ नि त। भनेपछि देवहुतीका पनि आँखाबाट आँसु निक्लिएछन्। अनि आमाका आँखाबाट आँसु निक्लिनु त स्वाभाविकै हो नि त, किनभने छोडेर जानु छ नि त। यताव्यत दिन पर्यन्तम आजसम्म पालन पोषण गरियो। आमा दिदीबहिनी छोरी चेली भनेका त घरका गहना हुन् नि। आमा दिदीबहिनी जुन घरमा हुनुहुन्न भने त्यो घर शून्य हुन्छ, यथार्थ कुरो। आमा हुनुहुँदो रहेछ बस्न आएको थिएन, आज नबस्नु पर्यो, अन्धै जानु पर्यो, बाबै मात्रै रहेछ, बाबैले काम काट्दै गर्छ, बाबै छैनन् आमै छन्, ल ठिक छ, आमाले खाना बनाएर दिनुहुन्छ, सुत्न पनि दिनुहुन्छ, बस्नु, यो पनि हुन्छ। अनि आँखाभरि आँसु पार्नुभयो। अनि गर्दा गर्दै स्वयम्भू मनुका पनि आँखाबाट आँसु निक्लिएछन्। अनि छोरीलाई अङ्गमाल गर्नुभयो, यसो सुमसुमाउनु भयो। त्यहाँदेखि पछाडि जिम्मा लाएर जे गरे पनि फर्केर त आउनु पऱ्यो नि त अब। अनि आफ्नो राजधानीतिर फर्केर आउनुभयो। यदा भ्रंशयितुं भोगा न सेकुर्भगवत् परम। अब त्यस्तो राजदरबारमा पछि राजकुमारी राजखानदानमा हुर्किएकी, अब त्यहाँ त कुटीमा बस्नु पर्यो नि त, लुगा कपडा पनि राम्रा छैनन्, केही पनि छैनन्, ऊ केही भन्दिनन् पनि, जे छ त्यसैमा निर्वाह गर्दै गइन्। तर शरीर चाहिँ आजभन्दा भोलि, भोलिभन्दा पर्सि के हुँदा कमजोर हुँदै गयो, कमजोर हुँदै गयो। अनि त्यहाँदेखि पछाडि धेरै ठुलो तपस्या गरिन् नि त उसले, यो पनि तपस्या हो नि त। यत्र आँखाले हेऱ्यो भने त भएन नि त, त्यो त स्वार्थी भइगयो नि। दुःख परेको बेलामा साथ छोडेर त्यो असली श्रीमती भार्या, भार्या भनेको के गर्ने, भरण पोषण गर्ने, जय होस् विजय होस् दुःख होस् सुख होस् तर नछोड्ने। त्यसैले श्रीमानलाई नि भगवान मान्दा पनि हुन्छ भनेको छ नि त। त्यस्तै सबै थोक भएको। अनि त्यो विमान तयारी गर्नुभएछ। अनि त्यो एउटा तलाउ थियो नि त, तलाउ बिन्दुसर, अनि त्यहाँ गएर स्नान गर, नुहाइधुवाइ गर भन्नुभयो देवहुतीलाई, नुहाइधुवाइ गर्नु। अनि त्यहाँबाट त्यो तलाउमा डुबुल्की एकखेप तल डुबेर माथि निक्लिँदाखेरि त झरझर अन्त अनुहार पनि भएछ, लुगा कपडा त्यस्तै, गरगहना त्यस्तै, अरू स्वयं सेविकाहरू पनि त्यहाँबाट निक्लेछन्, अरू सेवा गर्ने सेविका। अनि त्यो विमानमा राखेर चाहिँ कर्दम ऋषि घुम्न थाल्नुभयो। अब त्यहाँ कुनै किसिमको अब टेन्सन छैन, हिजो पनि उनले टेन्सन त मानेकै थिएनन्, तनाव लिएकै थिएनन्, यो पनि तपस्या हो नि त, तपस्या। अनि गर्दा गर्दै त्यस्ता खालको दिव्य विमान तयार गरिदिनु भयो। अनि गर्दै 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 त्यो विमानमा त्यसरी धेरै कालसम्म कामगम छत्तस्तरीवाद विरचीकरतो। कामगम भनेको के हो त भन्दाखेरि जता जान मन लाग्छ त्यतै जाने, जे चाहियो त्यही दिने। कामधुक र कामगम भनेको एउटै हो, जे चाहियो त्यही दिने, त्यस्ता खालको विमान तयारी गर्नुभयो। अनि त्यसमा त्यसरी घुम्न थाल्नुभयो। गर्दै गर्दै अनि उहाँको शरीर पनि दिव्य भयो। अरू सेविका कति हो कति, यस्तो खालको विमान तयार गर्नुभयो, त्यसमा घुमाउन थाल्नुभयो कर्दम ऋषिले। अनि त्यहाँदेखि पछाडि देवहूति भन्नुहुन्छ, संयोग संसितेर्हेतु असत्सु वीतो धिया सैव साधुसु कृतो निसङ्गत्वाय कल्पते। सङ्ग भनेको क्या हो? सङ्ग भनेको संसर्ग। हेर्नुहोस्, नराम्रा सङ्ग गऱ्यो भने, नराम्राको सङ्गत गऱ्यो भने के हुँदो रहेछ त भन्दाखेरि कष्टमा परिँदो रहेछ, दुःखमा परिँदो रहेछ, जन्मरूप मरणका चक्करमा पर्नु पर्दो रहेछ। त्यही सङ्गत साधु भनेको राम्रा सबको सङ्गत गरियो भने, सज्जनको सङ्गत गरियो भने अब त्यही के गर्दो, त्यसले के गर्दो रहेछ त भन्दाखेरि त्यसले मोक्ष दिँदो रहेछ। कुमारसँग मैले के गर्ने मौका पाएछु त भन्दाखेरि विवाह गर्ने मौका पाएछु, जे भए पनि भन्ने उनले सम्झे अन्तिममा देवहूतिले। अनि त्यसो गर्दै गर्दै उहाँका कति सन्तान भयो त भन्दाखेरि 9 बहिनी छोरी भए। खुरु खुरु 9 बहिनी छोरी भएछन् हेर्नु, 9 बहिनी छोरी भए कर्दम ऋषिका। अनि तिनीहरूको के गरिदिनु भयो त भन्दाखेरि विवाह गरिदिनु भयो। 9जना ऋषिहरूसँग उनको विवाह गर्नुभयो देवहूति कर्दम ऋषिले 9वटै छोरीको विवाह गर्नुभयो। अनि छोरी पनि भए, सबै थोक भइसक्यो। अब यो गृहस्थ जीवनलाई त्याग गरेर पहिले ब्रह्मचारी भन्छ, गृहस्थी भन्छ, अनि वानप्रस्थी, अनि सन्यासी भन्छ नि त। अब म वानप्रस्थ व्रतलाई धारण गर्नु पर्यो, एकान्तमा गएर बस्नु पर्यो भनेर चाहिँ भन्नुभएछ नि त। अनि देवहूतिले भन्नु सिधै भन्नु भएन। अब हजुरले यदि छोडेर जानुहुन्छ भने मेरो सहारा चाहिँ खोइ त? आमा दिदी बहिनीहरू भनेको बेसहारा बस्न सक्नुहुन्न अरे शास्त्रले भनेको चाहिँ है। अब पहिले सानामा कसको सहारामा रह्यो त? कसको आधारमा? बाबुआमा, दाजुभाइ, विवाह भइसकेपछि श्रीमान, विवाहपछि छोरा, श्रीमानका पश्चात। अब हजुर छोडेर जानुहुन्छ, छोरीको विवाह पनि भयो, अनि मेरो सहारा चाहिँ खै त? अब त्यसको व्यवस्था गरिदिनु पर्यो भनेर चाहिँ भन्नुभएछ। अनि त्यसो भनेदेखि अब छिटै नि निकट भविष्यमै अब भगवानले आएर तिम्रा गर्भमा प्रवेश गर्नुहुनेछ, अनि भगवानै तिम्रो छोरो भएर जन्मिनुहुनेछ। हे देवहूति, तिमीले यसमा कुनै शङ्का मान्नु पर्दैन भनेर भनिदिनु भयो। उहाँको अवतारको नाम के भयो त? कपिल, कपिल अवतार। सर्वज्ञ प्रत्यगात्मनि परेण भक्तिभावेन लब्धात्मा मुक्तबन्धनः। अनि त्यहाँदेखि पछाडि कर्दम ऋषिले पनि अब त्यसरी छोरो त हो तर भगवानको अवतार हो नि त, कपिल मुनिको स्तुति गर्नुभयो, प्रार्थना गर्नुभयो।
ताली लगा के जप होला। ओम नमो नारायण, ओम नमो नारायण, ओम नमो नारायण हरे हरे। ओम नमो नारायण, ओम नमो नारायण, ओम नमो नारायण हरे हरे। ओम नमो नारायण, ओम नमो नारायण, ओम नमो नारायण हरे हरे। ओम नमो नारायण, ओम नमो नारायण, ओम नमो नारायण हरे हरे। ओम नमो नारायण, ओम नमो नारायण, ओम नमो नारायण हरे हरे।
पुराण पुरुषोत्तम भगवानको,
जय।
कपिलदेव महाराजको, श्रीमद्भागवत महापुराणको, श्री शिव महापुराणको कहाँ मे, कहाँ मम, कहाँ तव, कहाँ ते, कहाँ स तौ ते तम तौ तान तेन तुभ्यं तस्मै।
जय। जय। जय।
तस्मै भनेको त त्यो उसलाई पनि भन्छ, त्यो पातलो खिरलाई। तस्मै स्वाहा, तस्यै स्वधा, तस्मै स्वधा घाँस पराल सबै गरान गरौँ एकै ठाउँ छैन। अनि खालि तरनतारनको कुरो छ, तरनतारनको आफू तर्दैन खालि अर्को तार्ने होइन। त्यो माझीले नाउ चलाउन सिकेको छ भने मात्रै त्यो नाउ नदी पार पुर्याइन्छ नि त, नदीका पारी। अब सिक्दा सिक्दै त कहिले दुर्घटनामा पर्छ चलाउन। अब राम्रो सिकेको छैन भने के हुन्छ, ऊ पनि जान्छ आफू पनि जान्छ नि। अब उदाहरण त धेरै छन्। अब हाम्रो 12 बजिगयो, फेरि गुरुहरू भर्खरको हुनुहुन्छ, उहाँहरू अँध्यारो मुख लम्बो बाख्रा पाठो जस्तो, हामीलाई दुःख लाग्छ। अब हामी त अलि छिपिएको मान्छे भइएछ, ठिकै छ। अब बेलुकैसम्म भए पनि आखिरी के छ र, यो शरीरको कति माया गर्नु र भनेर है, उहाँहरूले त गर्नै पर्छ। भर्खर श्री गणेशाय नमः, श्री गणेशाय नमः गर्दै हुनुहुन्छ भने उहाँहरूलाई सुरक्षै गर्ने हाम्रो काम हो। अनि यसरी सारा कुरा बताउनु भयो। मेरो भन्ने कुरो नगर्नु, हाम्रो भन्ने कुरो गर्नु, म गर्छौँ भन्नुको सट्टा हामी गर्छौँ भन्नु, अन्धासुरमा अगाडि नबढ्नु। बिना विचारे जो करे सो पाछे पछताए, काम बिगारे आफ्नु आफ्नु जगमे हो त हँसाए। यसो गर्दा गरिहालिन्छ नि पछि भनेर मूर्ति नबटार्नु भनेको छ नि शास्त्रले। बटार्ने ठाउँ पऱ्यो भने बटार्नु पनि फेरि साह्रै सिधा भयो भने त्यसलाई त सिद्ध्याउँछन् फेरि। साह्रो पो छ त्यो संसारमा त, यो संसार अचम्मको छ हेर्नु। त्यस कारणले नात्यन्तं सरलैर्भाव्यं गत्वा पश्य वनस्थलीं छिद्यन्ते सरलास्तत्र कुब्जा तिष्ठन्ति पादपा भनेको छ नि त। जङ्गलमा गएर हेर्नुहोस् त, बाँसका झ्याङमा गएर हेर्नुहोस् त, हामी खुकुरी लिएर जान्छौँ नि बाँस काट्न, अनि हेर्छौँ वरिपरि कुन चाहिँ सबैभन्दा सिधा छौ भने पहिले सिधामा जान्छ खुकुरी बञ्चरो, बाङ्गामा जान्छ जाँदैन नि। त्यस कारणले साह्रै सिधा हुनु पनि गाह्रो छ है, बेला बेला बाङ्गिनु पनि। तर कसैको कुभालोको निमित्त होइन, कसैलाई फसाउनका निमित्त होइन, कसैको रिस गर्नका निमित्त होइन, तर आफू बच्नका निमित्त। कुब्जा तिष्ठन्ति पादपा, अनि त्यो अलिक बाङ्गो छ भने त साह्रै बाङ्गो छ भने त त्यसको त अन्तिममा मात्रै आउँछ नि त पालो त। यसलाई नचलाउन यसलाई सकिँदैन, जा यसलाई सकिँदैन। अब त्यो त सिधा छ कि त्यसलाई त मै सकिहाल्छु नि, किन अरू चाहिन्छ र, अरू पर्दैन पर्दैन, मै सक्छु। अब सिधा राम्रो काम गर्ने सिधा हुन्छ नि त अहिले त। सिधाको यो त सिधा रहेछ, केही जान्दो रहन्छ, बाङ्गो टिङ्गो जान्दो रहन्छ, यस्ताले के गरिरहन्छ यस्ता मुढाले, छक्का पन्जा तल माथि त्यो सबै जान्नुपर्छ नि व्यावहारिक हुनको लागि, झुक्क्याउन जान्नुपर्छ। अब हाम्रो सेटै झुक्क्याउने भएको रहेछ नि त नेपाल भारत बुद्ध संसार कति हो कति हो, झुक्क्याएर कमाइहाल्नु, गोजी भरिहाल्नु, अनि धर्म गर्न पुग्नु क्या। त्यस कारणले झुक्क्याएर ल्याइन्छ भने त्यो सम्पत्तिले धर्म कर्म नगर्नु अरे, त्यसले चाहिँ खानु पिउनु के गर्नु, गाडी कुदाउनु उडाउनु सक्नु। धर्म कर्मका लागि चाहिँ पसिना निक्लेको सम्पत्ति हुनुपर्छ, शारीरिक परिश्रम गरेको सम्पत्ति हुनुपर्छ, तब मात्रै त्यो सफल हुन्छ। नराम्रो सम्पत्ति आयो भने परीक्षितलाई के गर्यो त्यो सुनका मुकुटले जरासन्धका गङ्गाका किनारमा पुर्याएन, खरानी धस्ने बनाएन भनेपछि अब कुरो बुझ्न गाह्रो छ। बुझ्नैलाई कठिन, बुझौ अति कठिन, झन् झन् बुझौ झन् कठिन, यो संसार छ असार छ असार छ भनेर यसरी के गर्नुभयो त भन्दाखेरि बताउनु भयो। अनि भगवान्बाट सृष्टि कसरी हुन्छ, पालन कसरी हुन्छ, संहार कसरी हुन्छ, इन्द्रिय कति छन्, तिनीहरूका देवता को को हुन्, त्यो पनि सबै बताइदिनु भयो, सबै बताइदिनु भयो। भक्त्या विरक्त ज्ञान विविच्यात्मन चिन्तये। अनि भक्तिका माध्यमबाट, भक्ति भनेको चाहिँ के हो? हात जोड्दा मात्रै भक्ति भयो। मन भगवान्लाई दिनु, हात जोडु नजोडु मतलब भएन, मन भगवान्मा लागोस्, साँच्चै भगवान्का हामी हौँ भने, होइन भने ठिकै छ, मन दिनु। अब अर्को पनि उदाहरण त हामी यहाँहरूलाई दिने थियौँ, तर अब तर भइसक्यो, फेरि घडी अगाडि ल्याएर राखिदिनु भएको छ, त्यसले पनि आपत पार्यो क्या। हिजो अस्ति त थिएन, समयले डाँडो काटिराखेको छ नि त जहिले, हामीले समय कहिले पुगेको छ छैन नि।
राम्रा काममा समय नपुग्दा राम्रो, नराम्रा काममा समय पुग्दैन नि। अब हामीहरू त्यो तासहरू लिएर बस्यौँ भने भोक पनि लाग्दैन, तिर्खा पनि लाग्दैन, निन्द्रा पनि लाग्दैन। राति कतिखेर उज्यालो भयो, कतिखेर अँध्यारो भयो, कतिखेर के भयो, कतिखेर घाम धुपी कतिखेर थाहा हुँदैन। अब के के यसो पढ्न पठन पाठनतिर लाग्यो, कथा पुराणतिर लाग्यो, सत्सङ्ग त अघि झ्याप्प अघि झ्याप्प, अहिले कतिखेर जाने कतिखेर जाने, खै त नबिसाउने रहेछन्, उता भित्रभित्र खुचु खुचु पनि चल्दैछ, अनि यता बसिएको पनि छ, मन उता कहाँ पुग्यो पुग्यो। दुईजना मान्छे पुराण एक ठाउँमा आयोजना भएको रहेछ, उहाँलाई पनि निमन्त्रणा रहेछ। अनि चार भाइ जम्मा भएर आउनुभएछ। आउँदा आउँदै बाटोमा तीन भाइ तास खेल्न बसेका रहेछन्। अनि भन्नुभएको छ एकजनाले, अब यो पैसा अलिअलि बोकेको हुन्छ नि त, यसो भेटी दक्षिणा अनि चामल पनि अलिकति फुलहरू यसो झोलामा। अनि अब एकछिन यहाँ तास खेलौँ, अलि पैसा अलि धेरै मारियो भने अलि धेरै लगेर चढाइदिउँला, फेरि त चढाउनै हो, सुन्न त सुनिराखेकै छ, फुल पनि चढाइदिउँला पैसा पनि भनेर एउटाले सल्लाह माग्यो। साथीभाइले सल्लाह, होइन पुराणमा हिँडेको कता अब यहाँ तास खेल्न थाल्नु हौ, मार्छन् घरमा थाहा पायो, थाहा नपाए त तै पनि अथवा तथवा। हाम्रो त श्रीमती तपाईँहरूकी जस्तै होइन नि, कडा छन्, डरायो। अनि एकजना चाहिँ अब त ठिकै होस्, तपाईँहरू जाँदै गर्नु, म पैसा मारेर एक झोला लिएर आउँछु। गर्दा गर्दै मार्नु त के मरे, सबै रित्तै पाए, चामल पनि लगिदियो, अब फुल त किन लान्थे। अनि उता पैसा जति हार्दै गयो त्यति यता पुराण सम्झिएछन् क्या, अरू पुराणमा गयो होला, कथा सुने इत्यादि गरे, अनि त्यहाँ यसो दर्शन गरे, फुल चढाए, भेटी चढाए, मेरो त व्यर्थ भयो व्यर्थ भयो भने उनले पुराणतिर मन लाग्यो। यता पुराण सुन्न आएका मान्छे भेटी त चढाए नि, यस्तै रहेछ हौ, अस्ति पनि कथा सुनेकै थियो, त्यत्तिको पनि रहन्छ हौ यो कथा त भने नाक खुम्च्याएका छन् बसेका छन्, नाक खुम्च्याएका छन् बसेका छन्। तास खेल्नेले पुराण सुनेको फल पाए, अब यता पुराणमा आएर बसेकाले केही फलै पाएन। बरु उनले त अलिकति पैसा त एउटाले माऱ्यो, एउटाको परिवार त एकछिन त खुसी भयो त, त्यो पनि भएन। भनेपछि मन लाग्न सकिएन भने काम रहन्छ नि। मन एव मनुष्याणां, त्यस कारणले कारणम बन्ध मोक्षयो। अनि यस्ता तरिकाले सारा कुरा बताउनु भयो, यम नियमका कुरा बताउनु भयो, अनि भगवानको विग्रहको पूजा गर्ने पनि बताउनु भयो। के गर्नु? अहिंसा सत्यमस्तेयं यावदर्थ परिग्रह ब्रह्मचर्य तप शौचम स्वाध्याय पुरुषार्थनम। कसैको हिंसा नगर्नु, ग्राम्य धर्म निवृत्तिश्च भन्नुभयो। अर्को धर्म भनेको गाउँले कुरा। अब धुन्धुरीको कथा आउँछ नि, धुन्धुरी कुरौटी रहेछ नि त मान्छे, खालि बजाउने काम। ग्राम्य धर्म भनेको गाउँको कुरा गर्ने, दुईजना भेला हुने तेस्राको कुरा गर्ने, त्यहाँ नभएका मान्छेको त्यो गाउँको धर्म भन्छ नि त, त्यसलाई छोडिदिनु, त्यो पनि धर्म हो। अर्काको कुरो नकाट्नु, बरु कसैले अलिक गडबडी गर्नुभयो भने सकिन्छ भने बोलाएर भेटेर सम्झाउनु, त्यो चाहिँ सल्लाह हुन्छ, उपदेश हुन्छ। तर छैन नि, ए आइपुग्यो क्या हो, यसो त्यहाँ हेर्दा त त्यो जसको कुरो आयो भने त सुनो कि क्या हो भने त डराइएन, पाप गरियो गरियो नि त। भनेपछि हो त्यो ग्राम्य धर्म भनेको त्यो हो, त्यसबाट हट्नु भनेर आमालाई भन्दै हुन्छ कपिल। मोक्ष धर्म रतिस्तथा, अनि जसरी यो संसारबाट हट्न सकिन्छ अथवा मोक्ष गति हुन्छ त्यस्ता खालको काम गर्नु। अनि ठिक्क खानु भन्नु नि त, ठिक्क मितम मेद्यम, राम्रो खानु, थोरै खानु, पचाउन सक्ने खानु, अनि दान पनि गर्नु। दान गर्नु भनेको अर्कालाई दिनु, जहाँ आवश्यक छ त्यहाँ दिनु, दिँदा पनि भोकालाई खानेकुरो दिउँ त कति उसले आशीर्वाद दिन्छ दिँदैन। तिर्खाकालाई पानी दिउँ त, चाहे पशु होस् चाहे पक्षी होस् चाहे मानिस होस्, नाङ्गालाई लुगा कपडा दिउँ त त्यो कति महत्त्व हुन्छ। दान भनेको त्यो हो नि त, त्यो सदुपयोग होस् तब दान, दुरुपयोग भने दान भएन नि त। खानेकुरा दियो फ्याँको, दान भयो, कपडा दियो लाएन, दानम भनेको त्यो।
अनि सत्य धर्ममा रहनु, हिंसा नगर्नु, जतिले पुग्छ त्यति मात्रै सङ्ग्रह गर्नु, धेर नखोज्नु। त्यो त माथि भागवतको सप्तम स्कन्धको 14 अध्यायको 8औं श्लोकमा भन्छ नि त, यावत भ्रियेत जठरम तावत सत्वम देहिनाम अधिकम यो विमन्येत सत्यैरो दण्डमर्हति। जतिले भरिन्छ पेट त्यति नै जोड्नु पर्दछ, थुपार्ने छोरा हो डाका डन्ठाले खोज्नु पर्दछ। चाहिने भन्दा बढी नखोज्नु, आसक्ति नहुनु। त्यो दरिद्री भनेको त्यही हो, छ तर सन्तोष छैन, दिन पनि सक्दैन, खान पनि सक्दैन, लाउन पनि सक्दैन, झुम्रा लाएर हिँडेको छ, पैसै पैसा छ, सम्पत्ति छ, के काम? सम्पत्ति छ भने खानु, लाउनु, तीर्थ व्रत गर्नु, डुल्नु, त्यो एउटा सदुपाय हुन्छ। अर्कालाई दिनु, धर्म कर्म गर्नु, खान पनि सकिएन, धर्म कर्म गर्न सकिएन, कसैलाई दिन पनि सकिएन भने त्यो सम्पत्ति रहँदैन अरे। लक्ष्मी त चञ्चल छ नि त, कि आगाले लान्छ, कि पानीले लान्छ, कि चोरले लान्छ, कि डाकाले लान्छ, अब कि त आफ्नै सन्तान त्यस्तै खालका भएर ऋणानुबन्धी भएर आउँछन् अनि सबै लगेर उडाइन्छ। सन्तान पनि चार किसिमका हुन्छन् भनेको छ नि त। अब कपिल जस्ता हुने भए त रहने थिएन, धुन्धुकारी जस्ता भइसके त सकियो। तर त्यो पनि आखिरीमा त के देखाउँदैछ भने शास्त्रले कारण चाहिँ आफू नै हो है, कारण चाहिँ आफू नै हो है। अब कर्दमले 10,000 वर्ष तपस्या गरे, अब देवहूतिले खान पाइन, लाउन पाइन, म त यस्ता दरबारमा बसेकी राजकुमारी सुख सुविधा बसेकी भनेर उनले चिन्ता मानिन, जे छ त्यही खाने, कमजोरी होइयोस् कि लुतो होइयोस् कि त्यसको वास्ता गरिनन्। अस्ते भनेको चोरी नगर्नु, नढाँट्नु। शौचम, शौचम भनेको मन शुद्ध राख्नु, शरीर पनि शुद्ध राख्नु, शरीर शुद्ध अनि मन शुद्ध, शौचम। स्वाध्याय अनि भगवानको आराधना, यस्ता यस्ता खालको काम गर्दै गइयो भने हे माताजी, अनि उसको गति राम्रो हुन्छ। उसको गति के हुन्छ त भन्दाखेरि राम्रो हुन्छ है भनेर बताउनु भयो। अनि यो संसारमा के छ त भन्दाखेरि संसार सुखको संसार छैन, दुःखको संसार छ भनेर भन्दै हुनुहुन्छ। जन्म दुःखम, जन्मिँदा सुख छ त? छैन नि। जरा दुःखम, बुढो हुँदा सुख छ? छैन। केटाकेटीमा पनि दुःख छ, बुढालाई पनि दुःख छ। जाया दुःखम पुनः पुनः, अनि त्यहाँबाट पछाडि बिचमा विवाह गरियो, विवाह नगर्दा पनि दुःख, विवाह गरियो त्यहाँ पनि दुःख। अन्तकालम महद्दुःखम, त्यस कारणले अन्तिम समय त आउँछ नि त, एक दिन न एक दिन त हामी सबैको आउँछ नि, अन्तिम आउँदैन? आउँछ नि। महद्दुःखम, त्यो अन्तिम समयमा चाहिँ अझै साह्रै दुःख हुन्छ है। त्यो सम्झेर भगवान्लाई सम्झिनु अहिलेदेखि भनेर भन्दै हुन्छ। त्यस कारणले सोनन्तर काल काल जनम जनैन जनयन मारण मृत्युनान्तकम, अनि जस्तो कर्म गर्छ त्यसले त्यस्तै ठाउँ पाउँछ है भन्दै हुनुहुन्छ नि त। अनि यहाँ भन्दै हुनुहुन्छ अब यो संसारमा आसक्ति भएको मान्छे खाने लाउने घर परिवार त्यसैमा मात्रै आसक्त भएको, जस्तै झिँगो मौरीमा आसक्ति भयो भने त्यो महको भाँडीमा डुबेर जान्छ नि, त्यस्तै खाने मात्रै लाउने मात्रै पनि के गर्दै, अघि मैले भने छुपार्ने चोर हो डाका, फेरि हात बाँडेर बस्नु भनेको होइन नि, कर्म त गर्नै पर्छ, तर धेरै हिरिक्क नहुनु, भएन नभएन चाहिँ भएन, मेरो भएन सबै अर्काको भएन, भएन नभएन, भयो जे भयो भयो। अब खुट्टा हुनेले खुट्टा नभएका हेर्नु, आँखा हुनेले आँखा नभएका हेर्नु, यी संसारिक कुराले उसलाई सताउँदै जान्छ, सताउँदै जान्छ। गृहेषु कुटधर्मेषु दुःख तन्त्रे स्वतन्त्र छ, ऊ स्वतन्त्र छैन, अस्वतन्त्र छ। हेर्नु, अघि अस्ति हामीले भन्यौँ न, दुईटा साङ्लाले बाँधिएको छ, एउटा फलामले साङ्लाले बाँधेको छ नरक जान्छ, सुनका साङ्लाले बाँधियो भने स्वर्ग जान्छ। गर्दै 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 यो घर गृहस्थी चलाउनका चक्करमा परेर नि ढाँट्ने पनि काम गरो, छल्ने पनि काम गरो, झुक्क्याउने पनि काम गरो, लुट्ने पनि काम गरो, ल्याएर सबैलाई खुवायो पियायो इत्यादि गरो। गर्दा गर्दै गर्दा गर्दै अन्तिम समय भएछ। अब प्राण जाने बेला प्राण पनि जाँदैन, खान पनि सकिँदैन, पिउन पनि सकिँदैन, यो वायुको गति एक परेको छ, घर घर हुन्छ। शयान परिशोचद्धि परिवीत सुबन्धुभि, अनि खाट पलङमा लडेको छ, कानले सुन्दैन, आँखाले देख्दैन, जिब्राले शब्द उच्चारण गर्दैन, मुख बाइँदैन, यहाँ ढुकढुकी मात्रै छ। अनि इष्टमित्र आएर चिन्नुभयो चिन्नुभयो भन कता चिन्नुभयो, मलाई चिन्नुभयो, कठै गरे गइगएछ नि। हेर आँखाभित्र भाँसिएर कहाँ पुगेका, मुख कहाँ हो कहाँ पुगेर तल भाँसिगएछ भन उसले सुन्नु। कोही बिमारी हुनुहुन्छ भने आएर त्यसरी कठै गरी नभन्नु अरे, झन् उहाँलाई ग्लानी हुन्छ, आत्मग्लानी हुन्छ, आत्मबल घट्छ। अलिअलि कान सुन्नुहुन्छ, अलिअलि बोलेको सुन्नु, तपाईँलाई केही हुँदैन, नआत्तिनु नआत्तिनु, भगवान्लाई चाहिँ सम्झिनु बस। हामी पनि सम्झिन्छौँ, तपाईँ पनि सम्झिनु, त्यो ठुलो औषधि हो। औषधम जाह्नवी तोयम वैद्यो नारायणो हरि। सबैभन्दा ठुलो वैद्य भनेको को हो भन्दाखेरि नारायण। सबैभन्दा ठुलो औषधि भनेको जाह्नवी तोयम भनेको गङ्गाजल। गङ्गालाई सम्झिनु, नारायणलाई सम्झिनु, तपाईँ ठिक हुनुहुन्छ भनेर भन्नु, त्यो पनि के हो त भन्दाखेरि उपकार हो। गर्दा गर्दै गर्दा गर्दै शरीर छोडेर गयो। अनि सबै रुँदैछन्, कराउँदैछन्, चिच्याउँदैछन्, शरीर छोडेर भागो, को भागो भागो थाहा छैन। अब अलिअलि पनि चेष्टा गर्नु छोडो नि त। अनि त्यहाँदेखि पछाडि उसले नराम्रो काम गरेको हुनाले के भयो त भन्दाखेरि उसलाई लिन को आयो भन्दाखेरि यमका दूत आए, यमका दूत। अनि यमका दूत चाहिँ कति भाइ आउँछन् अरे भन्दाखेरि 3 भाइ आउँदो रहेछन् त यमका दूत। त्यस कारणले त्रयं नगच्छे भनेको छ नि त, 3 जना एकैचोटि निक्लिएर नहिँड्नु, 3 थरीको झन् 3 जना, किनभने यमदूतै भइगयो नि त। हिँड्दाखेरि 2 जना हिँड्नु, 4 जना हिँड्नु, 3 जना नहिँडिनु हुन्न भयो भनेदेखि 2 जना अघि लागेर हिँड्नु अथवा 1 जना अघि पर गएर पर्खिरहनु। अनि विष्णु विष्णु भन्नु, मङ्गलम भगवान विष्णु भन्नु, यसो गर्नु। अनि आए यमका दूत। अनि त्यो प्राणलाई निकालेर लिएर गए। कता लिएर गए त भन्दाखेरि यमलोकतिर लिएर गए। अनि यमलोकमा गएर धेरै के पायो त भन्दाखेरि यमलोकको सजाय पायो। बाटो पनि त्यस्तै खराब छ हेर्नु, दक्षिणपट्टिको बाटो, पानी छैन, केही छैन, त्यो गरुडमा सुन्नु भएकै छ, त्यही छ, हुबहु त्यही छ त्यो भन्ने हुबहु जस्ताको तस्तै। अनि त्यहाँदेखि पछाडि त्यो कर्मको फल भोगिसकेपछि यहाँ जन्म आउँछ। जन्मिन आउँदाखेरि झार जङ्गल भएर जन्मिन्छ, झार जङ्गलका रूपमा देखा पर्छ। यमलोकतिर गएर आएको हो, नरकतिर गएर आएको, त्यहाँबाट पशु पक्षी कृमि कीटादि हुँदै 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 अनि नराम्रो समयमा असमयमा अनि आफ्नै आमाका गर्भमा प्रवेश गर्छ। अनि एक रातमा रज र बीजको समेटन हुन्छ, 5 रातमा गएको दान जस्तो हुन्छ, 10 रात्रिमा के हुन्छ भने पेशी अन्डम, पेशी भनेको कुखुरी कहाँ को फुल जत्रो हुन्छ। अनि गर्दै गर्दै एक महिनामा के हुन्छ अरे भन्दाखेरि टाउको तयारी हुन्छ। कहिले बनिन टाउको थाहा छ, कसले बनाउँछ थाहा छैन, त्यो मिस्त्री को हो ठेकादार को हो थाहा छैन। अनि हात बनिन्छन्, खुट्टा बनिन्छ, अनि यो शरीरको जिउ बनिन्छ, बिचको भाग बनिन्छ 3 महिनामा। अनि बालक हुने हो कि बालिका हुने हुन्, अब ती अङ्गहरू तयारी हुँदै हुँदै जान्छन्। 4 महिना पुगिसकेपछि 7 धातु, यो शरीरमा 7वटा धातु छ नि त। धातु धातु भनेको क्या हो? सुन पनि धातु, चाँदी पनि धातु, पित्तल पनि धातु, ताँबो पनि। रक्त भनेको रगत, मेद भनेको बोसो, मज्जा भनेको मासी, अनि त्यहाँबाट त्वक भनेको छाला, अस्थि भनेको हड्डी, अब इत्यादि, अब नाडी नसा, यी सबै तयारी हुन्छन् 4 महिना पुगिसकेपछि। अब 4 महिनादेखि उता 5 महिना 6 महिना सुरु हुन थालेपछि भोक तिर्खाले सताउँछ। त्यतिखेर भोक पनि छैन, तिर्खा पनि छैन, केही छैन। अनि जसका गर्भाशयमा छ नि उहाँले जस्तो खानुहुन्छ त्यस्तै उसलाई असर पर्छ। धेरै पिरो, धेरै अमिलो, धेरै चर्को, धेरै टर्रो, धेरै गुलियो, धेरै तातो खायो भने त्यसको शरीर त कस्तो हुन्छ भन्दाखेरि नौमी घिउभन्दा कमलो हुन्छ। अनि भतभती पोल्छ, छाला भतभती पोल्दछ, टिक्नै सक्दिन यो चित्त, बहुतै चक्कर आउँछ, चक्कर पनि आउँछ, मुर्छा पनि पर्छ। तर कसरी बसिया छ त भन्दाखेरि घोप्टै मुन्टो लागेको छ, खुट्टा फर्केर यताबाट यता आएका छन्, रोटी जस्तो छ, सेल रोटी।
अनि त्यस कारणले पाउ फर्किएको हुनाले उत्तानपाद भनेर नाम त्यसरी राखेको रहेछ नि त मान्छेले, उत्तानपाद। गर्दै गर्दै 6 महिनादेखि 7 महिना लागिसकेपछि भगवान्ले उहाँलाई दैवी दृष्टि दिनुभयो नि त, अर्को आँखो खोलिदिनु भएछ, यो संसार देखो उसले। अनि लामो सास फेरौँ, शर्म किम नाम विन्दते, शर्म भनेको कल्याण भन्ने कुरो मैले नपाउने रहेछु है भनेर 7 महिनादेखि लिएर 10 महिना पर्यन्त भगवान्को स्तुति प्रार्थना गर्दै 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 बस्यो। बसिसकेपछि अब त्यहाँ बस्ने उसको समय सकियो, मिति पुगो आयो, टप्प टिप्पो लगो मिति पुगो टारेर टर्दैन त्यो त भनेको छ नि त। अनि त्यहाँबाट प्रसूति नामका बाईले घचेड्न थाल्यो हेर्नु गर्भाशयबाट। अनि साह्रै दुःख कष्टका साथ त्यो जन्मियो, अवतरित भयो। वरिपरि हामी बसेका छौँ, चेष्टै गरेन पहिले त अब। अनि त्यो के भएको छ त, मूर्छा परेको छ नि त, मूर्छा परेको, होस छैन, बिहोसमा छ। गर्दा गर्दै होस खुल्यो, होस खुलिसकेपछि एकछिनमा अनि त्यो अहिले उसले पाएको ज्ञान बुद्धि विवेक सबै बिर्स्यो। बिर्सिएपछि रुन थाल्यो, रो रो यति गति ज्ञाने विपरीतां गतिं गतः। अनि त्यहाँबाट बालक रुन थाल्यो। अब ऊ रुन थालेपछि हामी हाँस्न थाल्यौँ, किनभने सकुशल रहेछ है बालक चाहिँ सकुशल रहेछ भनेर त्यहाँदेखि नुहाइधुवाइ इत्यादि के के गर्नुपर्ने हो जातक कर्म गर्न थाल्यौँ। हामी हाँस्दैछौँ, ऊ रुँदैछ। अनि मान्छेले सकिन्छ भने यस्तो काम गर्नु अरे। ऊ आउँदाखेरि के गर्यो त भन्दाखेरि रुँदै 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 आयो, हामी हाँस्यौँ। अब यस्तो काम गरेर जान सकियोस्, जुन काम गरेर जाँदाखेरि चाहिँ सबै रुन्, आफू हाँस्दै जान सकियोस्। जतिखेर आउँदाखेरि अरू रोए, अरू आफू रोयो, अरू हाँसे भनेदेखि अब यस्तो काम गरेर जान सकियोस् जुन कामका कारणले गर्दाखेरि आफू हाँस्दै जान सकियोस्, अरू सबै रुन्। अनि अब बालक हो केटाकेटी हो, अब केही जान्दैन, भोक लागेको हुन्छ, निद्रा लागेको हुन्छ, तिर्खा लागेको हुन्छ, मच्छरले टोक्छ, उडुसले टोक्छ, केले टोक्छ, भोक लाग्यो भने सुताउन थालिन्छ, निद्रा लाग्यो भने खुवाउन थालिन्छ, बिमारी भयो भने बोकेर हिँड्न थालिन्छ, किन रोको रोको थाहा छैन। अनि शैशव पार गर्यो। त्यहाँदेखि उता 5 वर्षदेखि उँभो चाहिँ अलिअलि बुझ्न थाल्यो, जान्न थाल्यो, गर्दै गर्दै 16 वर्षे 16 वर्षको भइसकेपछि अब चौपट गर्न थाल्यो, किनभने नरकबाट आएको छ नि त। नराम्राको सङ्गत गर्न थाल्यो, हातमा हतियार बोकेर हिँड्छ, लुट्न थाल्यो, छल्न थाल्यो, पिट्न थाल्यो, मार्न थाल्यो, काट्न थाल्यो, नराम्रा अब्जस मात्रै आउन थाले। गर्दै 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 भर्खरको थियो, गर्दा गर्दै बुढो भयो, बुढो पनि भयो, काम पनि नराम्रो गरेको हुनाले रोग कति लागे लागे, बस्न पनि सक्दैन, उठ्न पनि सक्दैन, शरीर खुम्चिँदैन, घुँडो खुम्चिँदैन, भतभती पोलेको छ। गर्दै गर्दै फेरि परलोकतिर गयो। भनेदेखि यो संसार यस्तो विचित्रको रहन गएको छ। हे महाराज, हे परीक्षित, अब मध्याह्नमा हामी विश्राम गर्छौँ एकछिन, हाम्रो साङ्गाङ्ग आरती, त्यहाँदेखि पछाडि विश्राम, अनि यसो जलपान गर्छौँ। अनि फेरि मध्याह्नन्तरको जुन हाम्रो कार्यक्रम छ त्यसमा हामी फेरि यहाँ उपस्थित हुनेछौँ। आज हाम्रो दोस्रो दिन अथवा शिव महापुराणको तेस्रो दिनको पहिलो सत्रको कार्यक्रम हाम्रो एकछिन विश्राम हुन्छ। त्यहाँदेखि पछाडि फेरि हामी पुनः यहाँ उपस्थित हुनेछौँ। पुराण पुरुषोत्तम भगवानको श्रीमद्भागवत महापुराणको जय जय श्री राधे श्याम।
जय, जय, श्री राधे श्याम।
हर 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 महादेव शम्भो।
ल आउनुहोस्, पुष्पाञ्जली गरौँ। ओम स्वस्ति श्रीमन्महागणाधिपतये नमः। ओम लक्ष्मीनारायणाभ्यां नमः।
शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश। ॐ हर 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 महादेव। गिरि कैलाश।
छन् सहचारी। मुण्डमाला छ गलामा, मुण्डमाला छ गलामा, रूप छ भयहारी। ॐ हर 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 महादेव। डमरु त्रिशूल सुशोभित प्रभुका दुई करमा, शिव प्रभुका दुई करमा। भूषण नाग विराजित, भूषण नाग विराजित, बागाम्बर तनमा। ॐ हर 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 महादेव।
वैदिक सनातन धर्म की। बोलिए धर्म का, अधर्म को, प्राणीहरूमा, विश्वको, विश्वको, विश्वको पूर्ण पितृहरूको अनंत कोटि ब्रह्मांड नायक भागवत भगवान की जय। जय श्री राधे श्याम। हर हर महादेव शंभो।
कबीर जब हम पैदा हुए, हम हंसे जग रोए। चदरिया झीनी रे झीनी, चदरिया झीनी रे झीनी, चदरिया झीनी रे झीनी, चदरिया झीनी रे झीनी, झीनी चदरिया, झीनी चदरिया, झीनी चदरिया, झीनी चदरिया, झीनी चदरिया, चदरिया झीनी चदरिया। जब मोर चादर बन के आयो, जब मोर चादर बन के आयो, रंग रेज की दीनी चदरिया, रंग रेज की दीनी। जब मोर चादर बन के आयो, रंग रेज की दीनी चदरिया, ऐसे रंग दे, ऐसे रंग रंगा रे मन में, ऐसे रंग रंगा रे, कि लाल लाल पग देनी चदरिया, झीनी रे झीनी, झीनी रे झीनी, झीनी रे।
ग्रन्थान्ते च मङ्गलम् आचरे भनेको छन्। मङ्गलाचरण गर्नु भनेको भगवानको सम्झना गर्नु। कुनै पनि कार्य सुरु गर्नुभन्दा अगाडि अथवा सुरु गर्नु अगाडि, त्यहाँदेखि पछाडि अब कति दिनमा सकिने, कति समय लाग्ने कार्यक्रम हो, त्यो कार्यक्रमको मध्यमा फेरि अर्को मङ्गलाचरण गर्नु, अन्तिममा कार्य समापन भइसकेपछि फेरि पनि मङ्गलाचरण गर्नु। मङ्गलाचरण भनेको भगवानको सम्झना। जसले राम्रो मात्रै काम गर्छ त्यसलाई सम्झिनु भनेको छन्।
भगवानले कहिले पनि नराम्रो काम गर्नुहुन्न, राम्रो मात्रै काम। अब कसैलाई मार्ने कसैलाई तार्ने काम गर्छ नि त भनिएको छ कता कता। अब त्यसको पनि पछि हामी विचार गरौँ, मारेको के हो तारेको के हो, शब्दमा मात्रै अन्तर छ नि। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे श्रीकृष्णाय वयं नमः। कृष्णाय भनेको अब कृष्णलाई, वयं भनेको हामी सबै, नमः भनेको नमस्कार गर्नु। कस्ता कृष्ण त भन्दाखेरि सच्चिदानन्द रूपाय। भगवानको स्वरूप कस्तो छ भन्दाखेरि सत चित अनि आनन्द स्वरूप। सत भनेको शाश्वत भनौँ न हामीहरू, शाश्वत अविनाशी, कहिले नमासिने, अजर अमर, सनातन भन्छौँ नि हामीहरू, सनातनस्तम पुरुषो मतो मे। सत भनेको त्यस्तो। हामी निदाउँछौँ नि, थाहा पाउँदैनौँ, तर सास त फेर्छौँ नि, त्यतिखेर पनि छँदैछ। हामीहरू बिउजाउँछौँ त्यतिखेर पनि छँदैछ। हामीहरूको होस के हुन्छ त भन्दाखेरि हराउँछ कहिले, त्यतिखेर पनि ऊ छँदैछ। अनि यो शरीर छोडेर जान्छ, त्यतिखेर पनि छँदैछ। भनेपछि सत भनेको त्यस्तो, हर बखत रहिरहने। अनि चित भनेको कहिले उङ्दैन पनि, झुक्दैन पनि, निदाउँदैन पनि, चलाकको चलाक हो। अनि त्यसदेखि पछाडि आनन्दै आनन्द। आनन्द भनेको त सच्चिदानन्द आनन्द, उसलाई दुःख कहिल्यै छैन, बिसन्च कहिले हुँदै हुँदैन। त्यस्तो भगवानको स्वरूप त्यस्तो छ, सच्चिदानन्द रूपाय। बाहिर केही पनि छैन, भित्र मुटु कटकटी खाइराखेको छ, यसलाई आध्यात्मिक ताप भन्छ। अनि त्यहाँदेखि पछाडि आदिदैविक, जस्तै घटना, भुइँचालो, भलबाढी, तापत्रय विनाशाय, भित्री ताप, बाहिरी ताप अथवा भूत प्राणी आदिबाट हुने तापलाई नाश गरिदिने, त्यसबाट बचाउने त्यस्ता भगवान श्री कृष्णचन्द्र परमात्माका चरणारविन्दमा हामी सबै के गर्छौँ त भन्दाखेरि नमन गर्दछौँ। नुम भनेको छ यहाँ यो आर्ष शब्द भन्छ यसलाई, आर्ष। भागवतमा त्यस्ता त्यस्ता शब्द पनि प्रयोग भएको छ। अनि यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवो विनेदुः तं सर्वभीतभूतहृदयं मुनिमानतोऽस्मि। व्रजन्तम अनुपेतम अपेतकृत्यम, यो कसको स्तुति गर्दै हुन्छ त भन्दाखेरि शुकदेव मुनिको। व्रजन्तम भनेको जाँदै गरेका, अनुपेत कृत्यम व्रतबन्ध आदि गरेका संस्कारहरू नभएका यस्ता को त भन्दाखेरि शुकदेव मुनि। जन्मिने बित्तिकै घरबाट निक्लिएर हिँड्नु भयो नि त। अनि त्यसदेखि पछाडि शुकदेव मुनिले द्वैपायन भनेका शुक वेदव्यास मुनि अनि आफ्ना छोरा हिँडेको देखेर त्यस विरहले कातर भएर हे पुत्र हे पुत्र हे छोरा हे छोरा भन्दै बोलाउँदै बोलाउँदै जानुभएको छ नि त पछाडिबाट सूतजीले। अनि त्यहाँदेखि पछाडि शौनकादिगणका ऋषि महर्षिहरू सूतजीमा सोध्दै हुनुहुन्छ, अज्ञानाध्वान्तध्वंस कोटि सूर्य समप्रभ सुताख्यायि कथा सारं मम कर्ण रसायनम्। हे महाराज, हे सुतदेव मुनि, अज्ञान रूप अन्धकारलाई, कुन अन्धकार त भन्दाखेरि अज्ञान रूप अन्धकारलाई नाश गर्ने अनि कोटी कोटी करोडौँ करोडौँ सूर्यको जस्तो प्रभा अथवा तेजले युक्त भएको अनि सुन्दाखेरि कानलाई आनन्द दिनेवाला, कर्ण रसायनम, कानलाई आनन्द दिनेवाला कुनै त्यस्तो भगवानको कुनै चरित्र छ भने, महिमा छ भने त्यो बताउनुहोस् त हामीलाई। वचन बिग्रिएको छ, कर्म बिग्रिँदै गएको छ।
त्यस कारणले गर्दाखेरि जीवश्चासुरतां गताः, सबै जीव जगत कस्तो हुँदै जाँदैछ त भन्दाखेरि आसुरी स्वभावले युक्त भएको आसुरी, आसुरी भनेको राक्षसी, लुटपाट छल कपट मात्रै। यस्तो कुनै उपाय छ भने बताउनुहोस् न त भनेर सोध्नुभयो। चिन्तामणिर्लोक सुखम, चिन्तामणि नामको मणि, कुन मणि त भन्दाखेरि चिन्तामणि। त्यसले पनि के दिन्छ अरे भन्दाखेरि एकछिन यो संसारी सुख दिन्छ अरे, संसारको सुख मात्रै, संसारी सुख। सुरदु स्वर्ग सम्प्रदाम, कल्पवृक्षले कहाँसम्म पुर्याउँछ त भन्दा स्वर्गसम्मको सुख दिन सक्छन्, स्वर्गसम्म। स्वर्ग कहाँ छ त भन्दाखेरि भन्छ, तर प्रयच्छति गुरु प्रीतो वैकुण्ठम योगी दुर्लभम। यदि कसैका प्रति गुरु प्रसन्न हुनुभयो भनेदेखि, गुरुले चाहनु भयो भनेदेखि कसैले पुर्याउन नसक्ने, कसैले देखाउन नसक्ने, कसैले बुझाउन नसक्ने त्यस्ता ठाउँमा पुर्याइदिनुहुन्छ। वैकुण्ठम, वैकुण्ठसम्म पुर्याउने क्षमता कोसँग हुन्छ त भन्दाखेरि गुरुसँग हुन्छ भनेर चाहिँ त्यसरी सोध्नुभयो। सोधिसकेपछि अनि सुतजी भन्दै, सबै शास्त्रको सार म तपाईँहरूलाई बताउँदछु भनेर चाहिँ भन्नुभयो। अनि भक्ति ज्ञान वैराग्यको के गर्दै जाने त विकास गर्दै जाने, भगवान श्रीकृष्णचन्द्र परमात्मालाई खुसी पार्ने सजिलो जुन उपाय छ म त्यो तपाईँलाई बताउँदैछु है, तपाईँहरूलाई भनेर भन्नुभयो। तर भन्दै हुन्छ यहाँ हेर्नुहोस्, तदहं ते विधास्यामि सावधानतया शृणु। यदि तपाईँहरूले जान्न चाहनुभएको भनेदेखि, साँच्चै संसारको दुःखलाई नाश गर्ने हो भनेदेखि, त्यो हिसाबले लागि पर्नु भएको भनेदेखि सावधान भएर सुन्नु। सावधान भनेको होसियारम, होसियार भएर सुन्नु। अनि सुन्नु र त्यसलाई मनन चिन्तन पनि गर्नु। यो समयमा, वर्तमान समयमा यो संसारी दुःख कष्टलाई समाप्त पार्न सबैभन्दा सजिलो साधन के छ त भन्दाखेरि श्रीमद्भागवतं शास्त्रं कलौ किरेण भाषितम्। श्रीमद्भागवत महापुराण। किर भनेको शुकदेव मुनिले बताउनु भएको परीक्षित महाराजलाई। त्यस्ता खालको श्रीमद्भागवत महापुराण रहन गएको छ। किर भनेको पनि शुकदेव मुनिको नाम रहेछ नि त। किरेण भनेको चाहिँ शुकदेव मुनिले। योदेखि अर्को चित्तलाई के गर्ने त भन्दाखेरि शान्ति दिने, आत्मसन्तुष्टिको अर्को कुनै पनि उपाय रहन गएको छैन है कलियुगमा भनेर चाहिँ भन्नुभयो। एकपल्ट के भएछ अरे भन्दाखेरि गङ्गाका किनारमा परीक्षित महाराजलाई शुकदेव मुनिले भागवत सुनाएको ठाउँ कुन हो त भन्दाखेरि गङ्गा तट भन्छ नि, गङ्गा तट, गङ्गाका किनार। परीक्षित महाराजलाई शुकदेव मुनि श्रीमद् भागवत महापुराण सुनाउँदै हुनुहुन्थ्यो, सुन्दै हुनुहुन्थ्यो परीक्षित महाराज, शुकदेव मुनि सुनाइरहनु भएको थियो। अनि त्यतिखेर देवताहरू पनि त्यहाँ पुग्नु भएको छ नि त, जहाँ श्रीमद् भागवत महापुराण सुनाउँदै हुन्थ्यो परीक्षित महाराजलाई शुकदेव मुनि, देवताहरू पनि त्यहाँ जानुभएछ। अनि फुल प्रसाद चाहिँ के लिएर आउनुभयो त पुराण सञ्चालन भएका ठाउँमा, पुराण लागेका ठाउँमा भन्दाखेरि देवताहरूले चाहिँ अमृत लिएर आउनुभएको छ, अमृतको घडा। कुम्भ कसरी लाग्छ त भन्दाखेरि अमृतको घडा बोकेर जहाँ जहाँ चुइयो त्यहाँ त्यहाँ कुम्भ लाग्छ भन्छ नि हाम्रो 12-12 वर्षमा। अमृतको घडा बोकेर हिँड्दा जहाँ जहाँ अमृतका छोपा चुइए त्यहाँ त्यहाँ के त भन्दाखेरि कुम्भ। कति वर्षको अन्तरालमा भन्दाखेरि 12 वर्षको अन्तरालमा। यसपालिको प्रयागको 144 वर्ष भनेको के हो? 144 वर्ष ऐतिहासिक भन्यो नि हामी।
भन्दाखेरि 12 ठाउँ 12 वर्षको अन्तरालमा घुमेर आउँदाखेरि 144 हुन्छ। 12 ठाउँमा 12 वर्षको अन्तरालमा घुमेर आउँदा 144 वर्ष हुन्छ। अनि अमृतको घडा लिएर आएछन् देवताहरूले। अनि शुकदेव मुनिसँग भनेछन् देवताहरूले, यो श्रीमद् भागवत महापुराणबाट निक्लेको जुन कथारूप अमृत छ नि त्यो हामीहरूलाई दिनुहोस्। अनि यो स्वर्गको जुन अमृत छ नि देवताहरूले पान गर्ने, सुरदेव पान भनेको छ नि त, देवताहरूले पान गर्ने, त्यो चाहिँ हामी तपाईँलाई दिन्छौँ। अनि परीक्षित महाराजलाई तपाईँले के गर्ने, पान गराइदिनुहोस् भनेर चाहिँ भनेछन्। साटासाट गर्नु भने साटासाट। श्रीमद् भागवत महापुराणबाट निक्लिएको अमृत देवतालाई अनि स्वर्गको जुन अमृत छ त्यो चाहिँ परीक्षित महाराजलाई पान गराइदिनुहोस् भनेर चाहिँ भनेछन्। यसरी साटासाट गरौँ भनेको। अनि शुकदेव मुनि भन्दै हुन्छ, कसुधा ककथा लोके ककाच कमणिर्महान ब्रह्मरातो विचार्यैवं तदा देवान्जहासः। अनि यो सुनेपछि शुकदेव मुनि पनि छक्क पर्नु भएको छ नि त। होइन, देवताहरू त हामीसँग के गर्दा रहेछन् त, ठट्टा पो गर्दा रहेछन्, जिस्क्याउँदा पो रहेछन् त भनेर के भनिदिनु अरे, पहिले तपाईँहरूले श्रीमद् भागवत महापुराण सुन्न कहिले पनि पाउनुहुन्न, तपाईँहरू वञ्चित हुनुहुन्छ यसबाट भनेर श्राप दिनुभएछ नि त। त्यस कारणले स्वर्गलोकमा देवताहरूले पनि श्रीमद् भागवत महापुराण सुन्न पाउँदैन। किन त भन्दा उपहास कसैको गर्नु हुँदैन, यो कुरो बुझ्नु होला। उपहास गरियो नि त, जिस्क्याइयो। देवान्जहासः, यिनीहरू त भक्त त होइन, अभक्त पो रहेछन् त। कुनै पनि भक्तले कसैको तिरस्कार गर्दैन, कसैको अपमान गर्दैन। त्यस कारणले कथाहरू अमृत दिनु भएन। देवताहरूलाई पनि यो दुर्लभ रहन गएको छ। अनि अर्को फेरि के हो त भन्दाखेरि अर्को घटना, श्रीमद् भागवत महापुराण श्रवण गरेर सुनेर 7 दिनका दिन चाहिँ परीक्षित महाराजको उद्धार भयो अरे, उहाँले मोक्ष गति पाउनुभयो अरे। यो संसार सागरलाई पारबाट के गर्नुभयो अरे भन्दाखेरि उहाँकोलाई पार लगाइदिनु भयो अरे श्रीमद् भागवत महापुराण सुनाएर। शुकदेव मुनिले भन्ने कुरो सुन्नुभएछ नि त ब्रह्माजीले सत्यलोकमा। ब्रह्माजीको लोक सत्यलोक, विष्णुको लोक वैकुण्ठ लोक, अनि कृष्णको चाहिँ गोलोक। लोक आफ्ना आफ्ना छन्। मान्छेको लोक चाहिँ मर्त्य लोक। अनि अब यो परीक्षा पो लिनु पर्यो यसको पनि भनेर विचार गर्नुभएको छ नि त ब्रह्माजीले, हो कि होइन भनेर। अनि एउटा तराजु ल्याउनु भएको छ। तराजु भनेको त जान्नुभयो होला नि, काँटा, धान चामल इत्यादि जोख्ने। अनि एकापट्टि 17 पुराण राख्नुभयो, एकापट्टि भागवत राख्नुभयो। अनि उचाल्नुभयो त्यो तराजु, उचाल्नुभयो काँटा। उचाल्दाखेरि ती 17 पुराण चाहिँ माथि गयो अरे, माथि कहाँ हो, आकाशतिर भन्छ नि, आकाश कहाँ छ र, छँदैछ। अनि श्रीमद् भागवत महापुराण चाहिँ तल पातालतिर पुगेछ नि। अनि ब्रह्माजी पनि छक्क पर्नुभयो। लघु नन्यानि जातानि गौरवेण इदं महत् तदा ऋषिगणा सर्वे विस्मयं परमं ययु। त्यस कारणले श्रीमद् भागवत महापुराण चाहिँ साँच्चै भगवानको वाङ्मय मूर्ति अरे, वाणी रूप स्वरूप अरे भन्ने सुनेको थियो, तर साँच्चै हो रहेछ भन्ने कुरो ब्रह्माजीले पनि विश्वास गर्नुभयो। सर्वदा मुक्तिदायकम। त्यस कारणले सप्ताहका विधानले विधिपूर्वक नियमपूर्वक एकाग्र चित्त भएर कसैले श्रवण गर्छ भने त्यसले अरू कुनै उपाय गरिरहनु पर्दैन, त्यो संसारबाट मुक्त हुन्छ भनेर चाहिँ त्यसरी शौनकादि गरेका ऋषिहरूले सूतजी पनि बताउँदै हुनुहुन्छ। सर्वथा मुक्तिदायकम। अनि यही श्रीमद् भागवत महापुराण कुनै समयमा कुनै कालखण्डमा नारद मुनिलाई सनकादि ऋषिश्वरहरूले पनि के गर्नुभएको थियो त भन्दाखेरि सुनाउनु भएको थियो। सप्ताह श्रवण विधि कुमारैस्तस्य भाषितः सनक आदि गरेका ऋषिश्वरले त्यसरी सुनाउनु भएको यो श्रीमद् भागवत महापुराण सबैभन्दा उत्तम ग्रन्थ रहन गएको छ भनेर चाहिँ भन्नुभयो। रहस्यं विचारिएछ। पहिले मलाई शुकदेवले पनि सुनाउनु भएको, बताउनु भएको, मलाई एकदम नजिकको शिष्य मानेर अथवा विश्वासी शिष्य मानेर कसैलाई नबताउने नसुनाउने कुरा पनि उहाँले मलाई बताउनु भएको छ। त्यो कुरो म तपाईँलाई बताउँदछु तपाईँहरूलाई भनेर चाहिँ भन्दै हुनुहुन्छ शौनकादि गरेका ऋषिश्वरहरूलाई सुतजी। विशालायं चत्वार ऋषयो मलाः सत्सङ्गार्थं समायाता ददृशुस्तत्र नारदम्। एकपल्ट विशालायाम भनेको कहाँ त भन्दाखेरि बदरिकाश्रममा, बद्री भन्छौँ नि हामी, बद्री केदार, उसको अर्को नाम विशाल हो, विशाल हो। त्यहाँ सनकादिहरूका ऋषिहरू जान पुग्नु भएको रहेछ बद्री विशालमा सत्सङ्गत गर्नका निमित्त। सताम सज्जनानाम सङ्ग इति सत्सङ्ग भनेको छैन, सज्जनको सङ्ग गर्नु। अनि त्यहाँ पुग्ने साथ नारद मुनिलाई पनि देख्नु भएछ सनकादिहरूका ऋषि मुनिहरूले। नारद मुनि पनि त्यहाँ बस्नु भएको रहेछ पुगेर। तर यसो हेर्दाखेरि नारद मुनिको अनुहार चाहिँ कस्तो छ अरे भन्दाखेरि अँध्यारो छ, फुस्रो छ, चिल्लो छैन, उज्यालो छैन। यसो हेर्नुभयो अनि छिटो छिटो कुद्दै पनि हुनुहुन्छ। अनि धेरै धन सम्पत्ति हराए जस्तो, दुःख पीडामा परे जस्तो, समस्यामा परे जस्तो, अँध्यारो मुख पनि छ, छटपट पनि हुनुहुन्छ, यता कुद्नुहुन्छ त्यता कुद्नुहुन्छ, यस्तो अवस्थामा भेट्नुभयो। अनि सनकादि गरेका मुनीश्वरहरूले सोध्नु भएको छ नि त, तपाईँ किन यस्तो अँध्यारो अनुहार छ तपाईँको, किन दुखी हुनुहुन्छ, किन पीडित हुनुहुन्छ? तपाईँका छोरा न छोरी, छोरा न छोरी बाह्र तोरी भन्छ नि हामी कहिले कहिले। अनि पनि तपाईँलाई दुःख, छोराछोरी छन् भने त उसलाई दुःख हुनु ठिकै छ, छोराछोरी जन्मिए खुवाउन पियाउन पढाउन लेखाउन इत्यादि गर्न समस्या पर्यो, खर्चले पुगेन, समस्या त्यही हो नि त। अनि मुख उज्यालो हुन्छ हुँदैन नि। तर तपाईँको त छोराछोरी पनि छैन, कोही पनि छैन। तपाईँ संसारमा जता मन लाग्यो त्यतै जानु पनि हुन्छ, घुम्नु पनि हुन्छ, डुल्नु पनि हुन्छ। अनि किन अँध्यारो मुख लाउनु भएको भनेर सोध्नु भएको छ। नारद मुनि भन्दै हुन्छ, म पृथ्वीमा गएँ भन्नुहुन्छ। पृथ्वी भनेको यही पृथ्वी, पृथ्वी धरती पनि भन्छौँ नि हामीले, धरा पनि भन्छौँ, पृथ्वी पनि भन्छौँ। पृथ्वीका नाम कति छन् कति छन्। यो पृथ्वी चाहिँ सबै लोकभन्दा चाहिँ उत्तम छन्, राम्री छन्, सुन्दर छन्। यहाँ कर्मकाण्ड हुन्छ, पूजा हुन्छ, पाठ हुन्छ, आराधना हुन्छ, यज्ञ हुन्छ, अनुष्ठान हुन्छ, जप हुन्छ, तप हुन्छ, सारा कुरा हुन्छन्। अनि यो पृथ्वी चाहिँ सबैभन्दा राम्रो छ। स्वर्ग मर्त्य स्वर्गलोक भन्दा पनि के छ अरे भन्दाखेरि पृथ्वी राम्री छन् भन्ने मैले सुनेको थिएँ। त्यहाँबाट म पृथ्वीतिर लागेँ। हे महाराज, हे सनकादिगणका ऋषिश्वरो भन्दै हुन्छ, म पुष्करमा पुगेँ, प्रयागमा पुगेँ। अहिले त हामी सबैले थाहा पाइगयौँ नि, अब हामी पुगेर पनि आइसकेका छौँ। काशीम भनेको काशीमा, गोदावरीम भनेको गोदावरी, हरिक्षेत्रम भनेको हरिद्वार, कुरुक्षेत्र, श्रीरङ्गम भनेको रङ्गनाथ भन्नु नि त, रङ्गनाथ दक्षिण भारत, सेतुबन्धनम, सेतुबन्धनम रामेश्वरम, रामले महासागरमा साँगु थापेको ठाउँ सेतुबन्ध। ये सादा तीर्थ मम भ्रमण गर, राम्रो छ भनेर, राम्रो छ भनेर। तर मैले कहीँ पनि छर्म भनेको थिएन। छर्म, छर्म भनेको शर्म, शर्म भनेको कल्याण, कल्याण भन्ने कुरो कहीँ पनि देखिनँ। किन त भन्दाखेरि मन सन्तोषकारकम, मनलाई आनन्द दिने, चित्त शुद्धिका कुनै पनि राम्रा ठाउँ मैले भेटिनँ। किन अरे भन्दाखेरि अधर्मको साथी को अरे भन्दाखेरि कली, अधर्मको साथी कली, धर्मको साथी को भन्दाखेरि सत्य, कली भनेको असत्य।
जहाँ जहाँ असत्य छ त्यहाँ त्यहाँ कली छ, विचार गर्नु होला। अनि कलियुग हो भन, अनि ढाँट्न थालेपछि कलियुग हुँदैन त। कलियुग भन हो भन, अनि चोर्न थाल्यो। हामीले गराएको कलिले गराएको हो, कलिले त गर गर भनेर डन्ठेर गएको छैन होला नि कसैले। अब गरो काम बिगारो अनि ल्याएर दोष कलिले। जहाँ अधर्म त्यहाँ कली, जहाँ धर्म त्यहाँ सत्य। हामी त धर्मै धर्म छ, पुराण सुनेका छौँ। अहिले यतै हुँदा पनि धेरै ठाउँ पुराण रहेछ, खै प्रभाव ढुक्क छैन। पुराण सुनेर गएर सुत्यो निन्द्रै लाग्दैन, के भयो? ढुक्क पर्नु पर्दैन नि। त्यो सुनाउँदा पनि निन्द्रै लाग्दैन, बिहान उज्यालो भइजान्छ पल्टिँदा पल्टिँदा, यता पल्ट्यो उता पल्ट्यो, फेरि एकखेप उठ्यो अनि फेरि बस्यो फेरि सुत्यो। खै खै साधना हुन्छ। त्यो त केटाकेटीले घर बनाउँदै बिगार्ने गर्थे, त्यस्तै जस्तो भयो खान त नि। केटाकेटीले घर बनाएर घर बनाइदिए जस्तो नि, छटपटको छटपट। नभए त यसो अलिकति ढुक्क हुनुपर्ने नि, एकछिन विश्वास छैन नि। अनि काम क्रोध लोभ मोह आदिले आकुल व्याकुल भएका नि, क्रोधी लोभी दुराचारी अत्याचारी यस्ता यस्ता पनि गएर कहाँ बसे त भन्दाखेरि तीर्थमा गएर बसे। मनलाई जित्न नसक्ने, दम्म गर्ने, घमण्ड गर्ने, शास्त्रको अभ्यास नगर्ने, ध्यान नगर्ने, मनन नगर्ने, चिन्तन नगर्ने, यस्ता खालका मानिसहरू पनि तीर्थमा गएर बसे पनि तीर्थको साथ पनि सबै सकियो। वैष्णव भनेको भगवानको भक्त हो नि त। अहिले भगवानको भक्त छैन, म वैष्णव हुँ भनेर वैष्णवको चिन्ह मात्रै धारण गरेको छ। वैष्णव दुई किसिमका हुन्छ भनेको छ नि त, एउटा बाहिरी वैष्णव, एउटा भित्री वैष्णव। वैष्णवा द्विविधा प्रोक्ता बाह्याभ्यन्तर भेदत शङ्ख चक्रान्विता बाह्या वीतरागस्तु चान्तरा। भित्री वैष्णव भनेको कस्तो हुन्छ भने राग देशबाट न राग पनि नगर्ने, देश पनि नगर्ने, कसैको रिस नगर्ने, छल कपट नगर्ने, त्यो आन्तरिक वैष्णव। बाहिरी वैष्णव भनेको शङ्ख चक्रको छाप लगाएको, बाहिरी छाप, लाल मोर पड्ना भन्दै नि बद्रीकाको लाल मोर पड्ना छाप लगाएको हो, ती बाहिरी वैष्णव, देखावटी वैष्णव मात्रै छन्, असली वैष्णव पनि छैनन्। यस्तो खालको के भएको छ त भन्दाखेरि समस्या परेको छ। त्यस कारणले अब के गर्ने त, अब यो समयले ल्यायो भन्नु पर्यो। त्यस कारणले भगवान पनि यी सारा यी समस्यालाई, यो अपराध अन्यायलाई सहन गरेर भगवान पनि के गर्नुभएको छ अरे भन्दाखेरि चुप लागेर बसिरहनु भएको छ। कहिलेसम्म चुप लाग्ने हो? उहाँको मौन व्रत छ नि त भगवानको अहिले मौन व्रत, त्यो व्रत उहाँले भङ्ग गरिसकेपछि के हुने हो थाहा छैन। यी सारा कुरा सुनिसकेपछि भक्ति पनि छक्क परिछन् नि त। भक्ति रिउचे वचो भूय श्रूयताम तत्र शौनक। अनि भक्तिले के भनिन् त अब फेरि नारद मुनिलाई, त्यो पनि म तपाईँलाई बताउँछु है भन्दै हुनुहुन्छ शौनकलाई सुतजी। सुरर्षि त्वमि धन्योसि मद्भाग्येन समागत साधूनां दर्शनं लोके सर्वसिद्धिकरं परम। तपाईँ धन्य हुँदो रहेछ, मेरा भाग्यले आज तपाईँसँग भेट भयो। अब मेरो सबै कार्य के हुन्छ त भन्दाखेरि अवश्यमेव सफल हुन्छ, सफल हुन्छ। जयति जगति मायां यस्य कायादवस्थि वचन रचनम एकं केवलं चाकलय्य ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयं सकल कुशल पात्रं ब्रह्मपुत्रं नतास्मि भनेर भक्तिले भन्नु। यो जगती जयति माया, यो संसारको जुन माया मोह छ नि, त्यसलाई नाश गर्ने उपाय चाहिँ के रहेछ त भन्दाखेरि साधु सन्तको सङ्गत, सज्जनको सङ्गतै रहेछ पहिलो नम्बरमा। अनि हजुरका सङ्गतले के गर्नु त, कयाधु भनेका कयाधुका छोरा को हुन् त भन्दाखेरि प्रहलाद। प्रहलादलाई पनि बाटो देखाइदिने को हो त भन्दाखेरि हजुर नै हो नि त। प्रहलादलाई बाटो देखाइदिने, प्रहलादलाई ज्ञानको उपदेश गर्ने को हो त भन्दाखेरि तपाईँ नै हुनुहुँदो रहेछ नारद मुनि। अनि त्यसदेखि पछाडि उत्तानपादका छोरा ध्रुवलाई तपस्याको विधान बताइदिने, भगवानको पूजा आराधना गर्नु गर्ने विधान बताइदिने अनि तपस्या गर्ने ठाउँ देखाइदिने को रहेछ त भन्दाखेरि हजुर नै हुँदो रहेछ नि त। अनि जसका माध्यमले गर्दाखेरि त्यो ध्रुवले पनि ध्रुव पदवी प्राप्त गरे भनेदेखि त्यस्ता सबैको कल्याण गर्ने, सबैको उद्धार गर्ने, सबैलाई बाटो देखाइदिने मार्गदर्शक, यस्ता उद्धारक, सबैको कल्याण गर्ने नारद मुनि, म तपाईँलाई नमन गर्दछु, नमन गर्दछु भनेर भक्तिले त्यसरी नमन गर्नुभयो। हे शौनक आदि गरेका ऋषिश्वर हो भनेर सूतजीले यसरी नैमिषारण्य नामका क्षेत्रमा यो श्रीमद् भागवत महापुराणको महात्म्य के गरिदिनु भयो त भन्दाखेरि सुनाइदिनु भयो। यही महात्म्य फेरि गङ्गाका किनारमा अनसन नामको व्रत लिएर बस्नुभएका परीक्षित महाराजलाई पनि शुकदेव मुनिले के गर्नुभयो? सुनाइदिनु भयो। त्यही प्रसङ्ग हामीले यहाँ पनि के गर्यौँ त भन्दाखेरि आज श्रवण गऱ्यौँ। अब महात्म्यको आजको हाम्रो कार्यक्रम पनि यहीँ समापन भइसक्यो। पुराण पुरुषोत्तम भगवानको, श्रीमद् भागवत महापुराणको जय जय श्री राधे।
जो तू मिटाना चाहे जीवन की तृष्णा, सुबह शाम बोल बंदे कृष्ण कृष्ण कृष्ण, ओ सुबह शाम बोल बंदे कृष्ण कृष्ण कृष्ण। जो तू मिटाना चाहे जीवन की तृष्णा, जो तू मिटाना चाहे जीवन की तृष्णा, सुबह शाम बोल बंदे कृष्ण कृष्ण कृष्ण, ओ सुबह शाम बोल बंदे कृष्ण कृष्ण कृष्ण। हो कृष्ण नाम पावन पावन, कृष्ण नाम प्यारा प्यारा, कृष्ण नाम पावन पावन, कृष्ण नाम प्यारा प्यारा। जो ना बोले कृष्णा कृष्णा, जग में ओ हारा हारा। जो ना बोले कृष्णा कृष्णा, जग में ओ हारा हारा। मन की मिटी अंधियारी हो, जो ना मिटे अंधियारी, बोलो कृष्ण कृष्ण, सुबह शाम बोल बंदे कृष्ण कृष्ण कृष्ण, सुबह शाम बोल बन्दे कृष्ण कृष्ण कृष्ण। जिसको मिली ना पीड़ा, सुख का मरम क्या जाने। जो न गाए कृष्णा कृष्णा, निज का धर्म क्या जाने। जो ना गाए कृष्णा कृष्णा, जग का धर्म क्या जाने। चाहे अगर उजियारी, बोलो कृष्णा कृष्णा, चाहे अगर उजियारी, बोलो कृष्णा कृष्णा, सुबह शाम बोल बंदे कृष्ण कृष्ण कृष्ण, ओ सुबह शाम बोल बन्दे कृष्ण कृष्ण कृष्ण, ओ सुबह शाम बोल बन्दे कृष्ण कृष्ण।
ल ठिकै छ, त्यसो भने 1 मिनट राखिदिएँ। कर्ताको त्यही अनुरोध हुँदैछ भने 2 मिनट होइन, 1 मिनट राख्ने। मोबाइलको सहारा लिन पाइँदैन, मोबाइलको सहारा लिन पाइँदैन। समय हेर्नका लागि म हाम्रा तबला बजाउने भाइ करणलाई सङ्केत गर्न उहाँले समय हेरिदिनुहुनेछ र बुबा पक्षको निरीक्षण गर्नुहुनेछ यसै घरका कान्छा भाइ अशोक सुवेदीले। आमा पक्षको निरीक्षण गरिदिनुहुनेछ यसै घरकी जेठी बुहारी वन्दनाले। किन उहाँहरूले कथा सुन्न भ्याउनु भएको छैन, भरे प्रश्न दिनु भएन भने शरम लाग्छ कि। राधे राधे भन्नु है एक।
र आमा पक्ष र बुबा पक्षमा धेरै समय नलिउँ, हामीहरूको अन्य कार्यक्रममा एकछिन रमाउनु पर्दछ। यसरी नै 1 मिनटको समय निर्धारित गरेका छौँ। समय हेर्नका लागि भाइ करण जो तबलामा हुनुहुन्छ, प्रश्नको उत्तर कसले पहिले दिन्छ भनेर पुरुष वर्गमा हो या बुवा वर्गमा हो या भोलिबाट अलिक समय निकालेर त्यसलाई हामीले कोसिस गर्नेछौँ। अघि हामीले दिउँसो प्रश्न सुनेका थियौँ, कथा सुनेका थियौँ, चर्चा त्यसका प्रसङ्ग धेरै आएका थिए। विदुर र मैत्रेयजीको भेट कहाँ भएको थियो? समय करणले हेर्नुहुन्छ। यो प्रश्न आमा पक्षमा।
गीता साधिका।
गीता साधिका।
साधिका। ऋषिकेशबाट।
ऋषिकेशबाट। धेरै धेरै धन्यवाद, बिल्कुल सही उत्तर। गीता साधिका ऋषिकेशबाट। देवहूतिले अघि अगाडि बिहे गर्नुभन्दा अगाडि भनेका प्रश्नहरू थिए, उहाँका शर्तहरू थिए। तपस्यामा लाग्नुभयो बिहे सके पछाडि, सेवा शुश्रूषा धेरै गर्नुभयो देवहूतिले। पछाडि जब तपस्याबाट जाग्नुभयो, तपाईँले स्वामी तपाईँ यस्ता अवस्थामा हुनुहुन्छ, हामी त अर्कै सङ्कल्प लिएर विवाह गरेका थियौँ, तर यस अवस्थामा तपाईँ भइसके पछाडि हामीहरूको सङ्कल्प अधुरो रहने पर्यो भनेर अनुनय विनय धेरै बिन्ती गर्दाखेरि एउटा विमान तयारी गर्नुभयो। त्यो विमानको नाम के थियो? होला नाक नजाओस् है पुरुष वर्ग। जुन सङ्कल्पद्वारा चल्ने एउटा विमान बनाउनु भएको थियो, त्यसको नाम के थियो? पक्षमा।
माफ गर्नुहोला, आज मात्रै होइन, कर्ता पक्षले आमा पक्षबाट पास भएर आए तापनि, बुबा पक्षबाट पास भएर आए तापनि हामी उत्तर दिने छैनौँ।
धन्यवाद।
किनभने माफ, पहिले नै मैले माफ दिनु होला भनेको छु। कर्ता पक्षले उत्तर दिने छैनौँ, किनभने एकै जग्गा मैले यस्तो सुनेको थिएँ, टुर्नामेन्ट राखिएको थियो, जुन गाउँले टुर्नामेन्ट राखेको थियो त्यही गाउँले टुर्नामेन्टको फाइनल जित्यो। भरे त्यो हार्ने पक्षले के भन्यो भने आफै राख्छ आफै लाग्छ।
जय हो, जय हो, जय। आनन्द कन्द भगवान की। अति उत्तम, सही कुरा हो।
त्यसो हुँदा
यसका लागि क्षमा चाहन्छु मै पनि। विषय अगाडि बढाउँ, समय धेरै नलिउँ। बोले आनन्द कन्द भगवान की। ल, यस पछाडि
कर्ता पक्षमा भोलिदेखि पनि हामी उत्तर नदिने।
यसको उत्तर थियो, त्यो विमानको नाम थियो कामक। आफ्ना सङ्कल्पले जुन जहाँ जानु पर्दथ्यो उहाँ देवहूतिलाई राखेर आफ्नो सम्पूर्ण सुख सम्पदा प्रदान गराउँदै गरी धेरै विचरण गर्नुभयो र सन्तानको पनि उत्पत्ति भयो।
जय श्री राधे। पागल जस्तै छु म त, पागल जस्तै छु, चिन्नेलाई राम भक्त, नचिन्नेलाई पागल जस्तै छु। पागल जस्तै छु म त, पागल जस्तै छु, चिन्नेलाई राम भक्त, नचिन्नेलाई पागल जस्तै छु। हो, चिन्नेलाई राम भक्त, नचिन्नेलाई पागल जस्तै छु। हो, नबोले नि भन्छन् सबले, बोल्दैन यो लाटो जस्तो। बोल्दै हिँडे भन्छन् सबले, बोल्छ धेरै पागल जस्तो। बोल्दै हिँडे भन्छन् सबले, बोल्छ धेरै पागल जस्तो। राम जपिदेऊ सबले, राम जपिदेऊ। मुखले मलाई पागल भन, मनले सधैँ राम जपिदेऊ। ओ, मुखले मलाई पागल भन, मनले सधैँ राम जस्तै छु म त पागल जस्तै छु, पागल जस्तै छु म त पागल जस्तै छु।
अहिले कथा दिउँसोको कथा विश्राम गर्ने बेलामा गुरुजीले एउटा कुरा राख्नुभएको थियो। हामी कोही बिमारी सिकिस्त भएका ठाउँमा पुगिन्छ, भेट गरिन्छ, त्यो अचेत अवस्थामा परेको हुन्छ। त्यस अवस्थामा यदि हामीहरू त्यो ठाउँमा पुग्यो भने के गर्नु हुँदैन?
कोठैभरि भर्ने बेला भइगएछ नि, कोठैभरि यस्तो नहोस् हुनु भइगएछ नि। अस्तिसम्म बोल्दै हुनुहुन्थ्यो, कोठैभरि भन्नु।
जाने बेला पनि उसको आत्मबल घट्यो भने उसलाई झन् साह्रो पीडा हुन्छ। यसर्थ तपाईँलाई केही हुँदैन, भगवानको नाम जप्नु भन्नुपर्छ अरे। बोले आनन्द कन्द भगवान की।
स्थान नेपाल, मनमाया दाहाल।
नेपालबाट आउनुभएको उहाँलाई धेरै धेरै बधाई। ल अहिलेको प्रश्न पनि पितृपक्षमा बुबा पक्षमा भनौँ न, अब अलि अप्ठ्यारै छ, सजिलो चाहिँ भन्नुपर्छ होला, एउटै आएन नि त। न अलिक किन हो, अलिक कन्जुस गर्नुभयो कि नसुनेर हो कि नआएर हो कि? तब ठिकै छ। सबैभन्दा श्रेष्ठ औषधि र सबैमा ठुला वैद्य को हुनुहुन्छ?
वैद्य नारायण हरि।
बिल्कुल सही उत्तर। औषधम गङ्गाजल हामीले ल्याएर राख्यौँ भने कई वर्ष राखिन्जेलसम्म त्यसमा मैला हुँदैन, जति पुरानो भयो त्यति चम्किँदै जान्छ। भगवानको नाम श्री नारायण हरिओम नाम सङ्कीर्तन यो सबैभन्दा ठुलो औषधि हो, भवरोगको औषधि हो। रोग भनेका त कति हो कति छन्, कोही तन दुखी, कोही मन दुखी, कोही धन बिना रहे त उदास, थोडे थोडे सब दुखी सुखी राम के दास।
हो कति बस्छौ मखनै चोरेर, ए दुःख दिन्छौ हन्डीनै फोरेर, कृष्ण कालीले, कृष्ण कालीले, कृष्ण कालीले, कहिले हँसायो कहिले रुलायो बंसीवालेले, कहिले हँसायो कहिले रुलायो बंसीवालेले। कति बस्छौ मखनै चोरेर दुःख दिन्छौ हड्डीलाई फोरेर, कति बस्छौ मखनै चोरेर दुःख दिन्छौ हड्डीलाई फोरेर, कृष्ण कालीले, कृष्ण कालीले, कृष्ण कालीले, कहिले हँसायो कहिले रुलायो बंसीवालेले, कहिले रुलायो कहिले हँसायो बंसीवालेले। खोजी बसे वृन्दावन पाखामा, खोजी बसे वृन्दावन पाखामा, आँसु हेर राधाका आँखामा, आँसु हेर राधाका आँखामा, कृष्ण कालीले, कृष्ण कालीले, कहिले हँसाउँछ कहिले रुलाउँछ बंसीवालेले, कहिले हँसाउँछ कहिले रुलाउँछ बंसीवालेले।
आमा पक्षलाई विदुरजी महाराज पूर्वजन्ममा को हुनुहुन्थ्यो?
धर्मराजका अवतार हुन्।
बिल्कुल सही उत्तर। सजिलो छ है, ध्यान दिनु। श्रीमद् भागवतमा कति अध्याय, कति श्लोक र कतिवटा स्कन्ध छ? अरूहरूको पर्ने भएन। लु छिटो ढिलो भइसक्यो। यो पुरुष वर्गबाट यता पिता पक्षबाट आमा पक्षमा आइसक्यो।
कसैले अलिकति काहीँ राखेको हुँदाखेरि त हामीले सरक्क पाइयो भने त ए हामीले दिएको फलेछ भन्दा हुन्थ्यो नि त। मकै छर्दा छर्दा गएर भरे टुसो उम्रेन भने के मतलब फेरि? फेरि दोबारा छर्नु पर्यो भने त मजा भएन, हिजोको त सकिगयो। यसर्थले अलिकति काहीँमा उम्रिन सक्छ कि भन्ने आशाले खोजेको मैले। यसको अर्थ, यसको उत्तर मै स्वयं आफै दिन्छु, किनभने हामी दिनै बसेका हौँ कि यहाँ, हो कि होइन भन्नु त? 18,000 श्लोक, कति हजार? 335 अध्याय, कति अध्याय? 35। 12वटा स्कन्ध, कतिवटा स्कन्ध? 18,000 श्लोक, 12 स्कन्ध, 335 अध्याय, महात्म्य लगायत हुँदाखेरि 41, 6 अध्याय महात्म्य। टोटल कति रहेछ?
सोधेपछि
मैले सँगै भनेको एउटा एक मुष्ट त भन्नु पर्यो नि त त्यसको त।
कि स्कन्ध सोध्नु, कि अध्याय सोध्नु, कि श्लोक सोध्नु,
होइन, त्यसरी होइन, त्यो होइन। हामीले सोधेकामा त्यो कम्प्लेन गर्न पाइँदैन। चुप्प लागेर बस्ने, चुप्प लागेर बस्ने तपाईँ एकदम। अनि अन्तिम हो यो, सनकादि चारजना ऋषिकुमारहरू, सनकादि चारजना ऋषिकुमारहरूसँग नारदजीको भेट कहाँ भएको थियो? बद्रीनाथमा। धेरै धेरै सही उत्तर, धन्यवाद पद्मा दिदी, पद्मा नेपाल यही मन्दिरबाट उहाँलाई धेरै धेरै धन्यवाद। शुकदेव महामुनिले भागवत कहाँ सुनाउनु भएको थियो?
सुनाउनु भएको थियो।
बिल्कुल सही उत्तर।
जय श्री राम।
प्रकाश।